नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि मुलुकको मूल राजनीतिमा उथल पुथल देखियो। प्रमुख राजनीतिक दलहरूमा देखिएको उथल पुथलले मुलुकको संविधानदेखि लिएर अनेक विचार र विषय प्रसङ्गहरू उठे र त्यो विषय संविधानमा मात्र होइन, दलहरूको विषय भ्रष्टाचार र सुशासनमा मात्र होइन, केही धर्म र संस्कृतिसँग पनि केही विषय जोडिए र त्यो विषय हो किनकि अहिले पछिल्लो समय गुम्बामा विभिन्न खालका आशंका व्यक्त गरेर केही जिम्मेवार व्यक्तिले अभिव्यक्ति दिइसके पछाडि अहिले गुम्बाप्रति देखिने अर्थात् गुम्बा जुन ढङ्गले देखिन्छ गुम्बाका विषयहरूमा र बुद्धिस्टहरूले जहाँ ध्यान गर्छन्, अध्ययन गर्छन्, अध्यापन गर्छन् ती ठाउँहरूमा आशंका व्यक्त गरे। केही सांसदहरूले पनि त्यस्तै खालका अभिव्यक्ति दिए भने यो देशका अगुवाहरूले पनि त्यही खालका अभिव्यक्ति दिए र यो विषयमा नेपालका बुद्धिस्टहरू र त्योसँग सम्बद्ध सङ्घ संस्थाहरू पनि आक्रोशित भए भने हिन्दू धर्म अभियन्ताहरूले पनि यसलाई रुचाएनन् र बुद्ध अथवा बुद्ध जन्मिएको देशमा गुम्बाप्रति यस्तो आशंका व्यक्त गर्नु यो चाहिँ नाजायज हुन्छ र मुलुकमा हिंसा भड्काउने प्रयासको एक खालको गम्भीर योजना हो भनेर हिन्दू धर्म अभियन्ताले पनि सङ्गठित रूपमा त्यस्तो खालको अभिव्यक्ति दिइसके पछाडि विषय अर्कोतिर मोडिएको छ। के साँच्चै गुम्बामा विदेशीको लगानी छ? के साँच्चै गुम्बामा पश्चिमा र अमेरिकनहरूको लगानी छ? के साँच्चै गुम्बामा भारतीयहरूको संस्थागत लगानी छ? के साँच्चै गुम्बामा हतियार, सुन र तस्करी हुन्छ अथवा डलरहरूको थुप्रो छ त? विषय यहाँनिर केन्द्रित भएको छ। के साँच्चै गुम्बाभित्र प्रवेशमा रोक छ त? र गुम्बाभित्रको प्रवेशमा जसरी बाहिर प्रचार भएको छ अवस्था त्यस्तै हो त? त्यहाँ जानै पाइँदैन र सुरक्षा निकायको त्यहाँ पहुँच नै पुग्दैन त? प्रश्न यसरी उठान भएका छन्। आज हामी यसरी विभिन्न खालबाट उठान भएका आशंकालाई केन्द्रमा राखेर त्यसको वास्तविकता के हो भन्ने विषयमा बढी केन्द्रित गरेर सम्पूर्ण आशंकालाई अन्तिम रूप दिएर आशंकामा उठेका प्रश्नलाई निरूपण गर्ने प्रयासमा आज हामी यो छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्व शान्ति धामका प्रमुख बौद्ध धर्मगुरु, बौद्ध ज्ञान र दर्शनका ज्ञाता सार्पा तेन्जिङ रिन्पोछे, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसैले आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ हिन्दू धर्म अभियन्ता, नेपाल सनातन धर्म संस्कृति सङ्गठनका महासचिव दीपक सुवेदी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सुरक्षा विज्ञ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई पनि स्वागत छ। म यहाँ तिनैजनालाई विशेष रूपमा स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण र आम मानिसको चासोको विषयमा आज हामी छलफल गर्ने प्रयासमा रहेका छौँ, किनकि यो विषय आम मानिसमा मात्रै होइन, अभियन्ता र राज्यले समेत चासो राख्यो र त्यो चासोलाई निरूपण गर्ने प्रयास स्वरूप यो छलफल गरेको छौँ। म गुरुबाट, रिम्पुसे गुरुबाट यो कार्यक्रम प्रारम्भ गर्छु। जसरी गुम्बा के हो, मान्छेलाई त्यहाँ आशंका भयो, अनि साँच्चै गुम्बाभित्र जसरी मैले प्रश्न उठान गरेँ, हतियार, सुन, डलर र तस्करी हुन्छ, गुरु म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। हुन्छ कि हुँदैन? आम दर्शकको आशंका जुन छ, जसरी एक थरी मान्छेले आशंका व्यक्त गरेर आम दर्शकलाई भ्रमित गर्ने प्रयास गरिरहेछ, त्यसको वास्तविकता के हो?
गुम्बा चाहिँ भिक्षु भिक्षुणीहरूको लागि त्यहाँ पाठशाला पनि हो, त्यहाँ चाहिँ पूजा गर्नेको ठाउँ पनि हो, अनि आम जनताको लागि पनि त्यहाँबाट विशेष अभिषेक पाउनेको ठाउँ पनि हो, त्यहाँबाट ब्लेसिङ पाउनेको ठाउँ पनि हो। सो गुम्बामा आइसकेपछि त्यहाँ ज्ञान प्राप्त गर्नेको लागि आउने हो। गुम्बाको आउनेको कारण चाहिँ धेरैजना जति आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना कर्ममा स्ट्रेस आउँछ, डिप्रेसन आउँछ, डिफिकल्टिज आउँछ, उनीहरूको लागि त्यहाँ आएर ब्लेसिङ पाउने हो, उनीहरूको लागि त्यहाँ पूजा पाठ गर्ने हो, उनीहरूको लागि त्यहाँ जेनरोसिटी ध्यान दिनेको ठाउँ पनि हो। सो गुम्बा चाहिँ यस्तो खालको हो कि गुम्बा चाहिँ एउटा लाइब्रेरी पनि हो, गुम्बा चाहिँ एउटा पूजा गर्नेको मन्दिर पनि हो, गुम्बा चाहिँ यस्तो पाठशाला पनि हो।
गुम्बा यहाँ तन्त्र मन्त्र जप गरेर त्यहाँ मेडिटेसन ध्यान गर्नेको ठाउँ पनि हो। गुम्बामा त्यस्तै डलर राखेर अब नेपाल जस्तो एउटा पवित्र भूमि यस्तो हिमालयनमा गुम्बामा डलर भएको चाहिँ मलाई त त्यस्तो लागेन, किनभने डलर चाहिँ अमेरिकन डलर हो, अमेरिकामा त डलर छ होला, गुम्बामा डलर राख्नेको ठाउँ जस्तो मलाई त लागेन। बट यदि त्यहाँ डलर छ भने त्यो डलर चाहिँ कसरी प्रयोग गर्ने? डलर छ भने त्यहाँ लामाहरू, विद्यार्थीहरू, दुर्गम क्षेत्रको शेर्पा, तामाङ, गुरुङ, राई, छेत्री, बाहुन सबै लामा हुनुहुन्छ। उनीहरूले त्यहाँ शिक्षा दिने, तिनीहरूको लुगा दिने, तिनीहरूको पेन किताब दिने, तिनीहरूको टिचर राख्ने, टिचरहरूको स्यालेरी दिने, त्यसो गरे पनि डलर राखे पनि मैले के नराम्रो जस्तो लागेन। बट डलर चाहिँ हामी चाहिँ
तर कति पारदर्शिता हुन्छ भन्ने प्रश्न चाहिँ उठिरहन्छ। हरेक गुम्बामा पारदर्शिताको विषय चाहिँ उठान हुन्छ अथवा त्यसको सवाल र त्यसको आशंका हुन्छ।
अब यसो छ, नेपालमा नेपाल सरकारको नियम छ अनि डलर पनि विदेशबाट यहाँ आउनेकोलाई पनि त्यो नियम सिस्टमको अनुसार आउनु पर्ने हो।
कानुन सम्मत आउँछ।
कानुनसम्म आउनेको गुम्बामा दर्ता गरेको त्यहाँ हाम्रो त्यहाँ सरकारको सोसल वेलफेयर कमिटी पनि दर्ता गरेको हुन्छ। गुम्बाहरू गुम्बा दर्ता गरेको छ, त्यहाँ नियम कानुन अनुसार हामीले रिक्वेस्ट गर्नुपर्छ। अहिले यो वर्षको लागि हामीसँग $50,000 बजेट, लामा यतिहरूको लागि यति यति शिक्षा दिने, यति यति टिचर राख्ने, यति यति पेन किन्ने, कपडा किन्नेको लागि हामीले एउटा प्रोग्राम हुन्छ। त्यही हामीले सोसल वेलफेयर कमिटीमा
तपाईँको सामाजिक कार्य र सामाजिक गतिविधिको सम्पूर्ण गतिविधि राज्यलाई थाहा हुन्छ।
थाहा हुन्छ, मेरो संस्थाबाट थाहा हुन्छ। किनभने मेरो चाहिँ तपाईँ कपनमा आयो, अस्ति हाम्रो गुरुहरू सबै आयो, सबैले ट्रान्सप्यारेन्सी सबैले थाहा हुन्छ। किनभने हामीले चाहिँ त्यहाँ एउटा दान मागेर गुम्बा बनाउने हो। त्यसको लागि ट्रान्सपेरेन्सी नभए पनि तपाईँले क्रेडिबिलिटी पुग्दैन, क्रेडिबिलिटी नपुगेपछि तपाईँले दानै पाउँदैन। So this is how I do it, because म चाहिँ अमेरिकामा बसेर 35 वर्ष भयो, 35 वर्ष अमेरिका बसेर 35 वर्ष भयो।
35 वर्ष तपाईँ अमेरिकामा बस्नुभयो।
So systematically we go everything systematically, क्योंकि त्यहाँ प्रोफेसनलबाट मात्रै काम हुन्छ। त्यही अनुसार
तर गुरु काठमाडौँको ल कपनकै गुम्बा कुरा गरौँ। तपाईँको साल्पा गुम्बामा चाहिँ आम मानिसहरूले पनि त्यहाँ गएर अवलोकन गर्ने अवसर पाउँछन्, तर ती ठ्याक्कै तपाईँको अगाडि रहेको कपन गुम्बा चाहिँ आम मानिसहरूलाई प्रवेशमा रोक्छ भन्छ।
त्यही मलाई डाइरेक्टली त्यसको विषयमा मलाई थाहा छैन होइन, मलाई त्यो थाहा नभएको कुरा चाहिँ छ छैन भन्ने पनि मलाई थाहा छैन। मेरो ख्यालमा त्यस्तो नहोला, किनभने गुम्बामा सबै मैले त देखेको छ त्यहाँ विदेशीहरू अलि भर्खर त्यहाँ गुम्बामा 270 जना विदेशीहरू त्यहाँ मेडिटेसन गर्दैछ, योगा गर्दैछ, जाँदै आउँदै मैले देखेको छु। सो त्यो प्रवेश दिएको हो, प्रवेश नदिएको जस्तो मलाई देखेँ।
कुनै समय कपन गुम्बा, काठमाडौँको सेतो गुम्बा चाहिँ आम नागरिकको लागि खुला थियो, तर पछिल्लो समय अत्यन्तै त्यहाँ प्रवेशमा कडाइ गरियो, आम मानिसहरूको लागि प्रवेशमा अत्यन्तै कठिनाइ भयो, त्यो पनि समय तोकियो, दिन तोकियो। गुम्बा त आम मानिसको लागि त दर्शन गर्ने ठाउँ हो, त्यहाँ ज्ञान दिने ठाउँ हो, त्यहाँ सद्बुद्धि दिने ठाउँ हो।
ठिक छ, होइन त्यो
गुरुले भन्छ त्यहाँ त शान्त रूपमा आफूलाई शान्ति प्राप्त गर्नको लागि पुग्ने त्यो त पवित्र स्थल हो।
होइन।
त्यो के रोक्यो?
अब त्यहाँ चाहिँ मैले के सुनेको छ भने गुम्बा त्यहाँ डोर ओपन थियो अनि गुम्बामा सन्यासीहरू, भिक्षु भिक्षुणीहरू उनीहरू सेलिब्रेट हो, बिहा नगरेको हो। त्यहाँको केटाकेटीहरू आएर, यङ केटाकेटीहरू आएर त्यहाँ रोमान्स गरेर बसेको देखेपछि त्यो लामाहरूको रङ इन्फ्लुएन्स भयो। अनि कहिले कहिले राति 6-7 बजे पनि पछि पनि बाहिर नगएर त्यहाँ कहाँ कहाँ रुखमुनि बसेर त्यस्तो त्यस्तो उनीहरू पाएको, त्यही कारणले रोक्ने परेको छ भन्ने मैले सुनेको छु। मैले त देखेको छैन, मेरो गुम्बामा त त्यस्तो हुँदैन।
अझै अवैध गतिविधि रोक्नको लागि अलिकति गुम्बामा सर्वसाधारणलाई अलिकति कडाइ गरेको भने तपाईँको बुझाइ। म तपाईँ आउँछु, म पूर्व डिआइजी केशव अधिकारीज्यू।
त्यो तपाईँको
मान्छेले के भ्रम परेको छ भन्दाखेरि यी गुम्बाहरूमा काठमाडौँ उपत्यकाभित्र मुस्ताङ अथवा सोलुखुम्बु अनि विशेष गरी पोखरा ती गुम्बाहरूमा चाहिँ सुरक्षा निकायको सिधै त्यहाँ पहुँच हुँदैन र त्यहाँको गतिविधि थाहा हुन्न भनेर एक किसिमको भ्रम छ बजारमा।
पोखरा।
त्यहाँ जस्तो बजारमा भ्रम छ त्यस्तै हो अवस्था।
सुनिलजी, जस्तो गुम्बा नेपालमा हजारौँको सङ्ख्यामा छ हो, तर मभन्दा बढी त गुरुलाई थाहा होला, तर पनि 2000
5000 म भन्नु जनसङ्ख्या 5000 गुम्बा मध्ये 2866वटा गुम्बा दर्ता भएको छ र 1000 वर्षभन्दा पुराना 40वटा, 1000 वर्षभन्दा पुराना 40वटा छन् र 4-5देखि त्यो यति पुराना पुरातात्विक सम्पत्ति छ त्यहाँभित्र, राज्यलाई पनि त्यसको तथ्याङ्क थाहा छैन भनेर हामी पढ्न
हो 2866वटा दर्ता छ। हो हो हो, मैले ठ्याक्कै यही कुरो त तपाईँलाई भन्दै थिएँ, आइहाल्यो त्यो कुरो। 2866वटा तपाईँको रेजिस्टर छन् होइन, आधिकारिक रूपले होइन रेजिस्टर छन् र अन्य पनि सञ्चालनमा छन्। एउटा के हुन्छ भन्दाखेरि सम्बन्धित प्रहरी युनिटले, जस्तो जिल्ला प्रहरी कार्यालय होला अथवा कुनै युनिट होला, त्यो युनिटहरूले त्यहाँको चाहिँ नि सङ्ख्या कति छ होइन, त्यहाँको सङ्ख्या चाहिँ नि के कति छ भनेर सम्पूर्ण विवरणहरू होइन, व्यक्ति कति छ, त्यसको चाहिँ नि कमान्डर चाहिँ नि को छ, कमान्ड त्यो क्याम्पको कमान्ड चाहिँ नि कसले गरेको हुन्छ, यी सम्पूर्ण कुराहरूको विवरण चाहिँ नि आवधिक रूपले चाहिँ नि होइन, अद्यावधिक रूपले भनौँ न, आवधिक होइन अद्यावधिक रूपले चाहिँ नि सुनिलजी राखेको हुन्छ होइन। र त्यो गतिविधि त्यहाँको चाहिँ नि निगरानी पनि गरेको हुन्छ। जस्तो हामी पनि सेवामा रहँदा होइन हामीले नियमित चाहिँ त्यो गर्छौँ।
हो। तपाईँ सेवा गर्दाखेरिको अनुभव त्यो महत्त्वपूर्ण हो आज।
हो हो एकदम। किनभने अब हामीले हेर्नुहोस् है, जस्तो गुरुजीले भन्नुभयो कि पूजा गर्ने ठाउँ हो, ध्यान गर्ने ठाउँ हो, अध्ययन र अध्यापन गर्ने ठाउँ हो, शान्तिको कामना गर्छौँ हामी, त्यो पवित्र भूमिभित्र पसिसकेपछि शान्तिको कामना गर्छौँ।
तपाईँ प्रत्यक्ष संलग्न पात्र हो।
स्ट्रेस म्यानेजमेन्टका पनि गतिविधिहरू त्यहाँ चाहिँ सञ्चालन हुन्छ। त्यस्तो ठाउँमा हिंस्रक गतिविधि हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। तर यता कता चाहिँ नि अब त्यस्तो भन्नुहोस् न तपाईँको के अरे गलत नियत चाहिँ नि राखेर होइन व्यक्तिको प्रवेश पनि हुन सक्छ हेर्नुहोस्। तर उहाँहरूले नै जस्तो अघि पनि भन्नुभयो मेरो गुम्बामा त्यस्तो केही हुन दिन्न, जस्तो अश्लील हरकत चाहिँ नि गर्दा रहेछ नि, अश्लील हरकत गर्दाखेरि त उहाँहरूको चाहिँ नि नियम कडा रहेछ होइन, एउटा समय चाहिँ नि तोकिने, त्यो समयभित्र आउने गतिविधि गर्ने भनेपछि हामी त त्यस्तो ठाउँमा हिंस्रक गतिविधि, हात हतियार ओसार प्रसार, सङ्कलन, भण्डारण, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ।
अवैध हात हतियार, सुन र विशेष गरी डलरको चाहिँ त्यहाँ अपचलन हुन्छ भनेर आरोप लगाउँछ।
छ
आरोप लगाउने त्यो आरोप लगाउँछ।
जस्तो राजनीतिक अन्वेषण शाखा त्यो बेला सक्रिय हुन्थ्यो, अहिले पनि होला, अहिले पनि नाम चाहिँ परिवर्तन होला होइन। त्यो बेला राजनीतिक अन्वेषण शाखामा यो सम्पूर्ण रेकर्डहरू चाहिँ हुन्थ्यो र व्यक्ति कस्ता व्यक्तिहरूको त्यहाँ चाहिँ प्रवेश हुन्छ, कस्तो किसिमको गतिविधि हुन्छ, यी सम्पूर्ण कुराहरू भिजिल हुन्छ कि त्यहाँ निगरानी हुन्छ होइन। अब अहिले पनि होला, त्यो नहुने भन्ने सवाल छैन। झन् अहिले यो जेनजीको घटना पछि त अझ चाहिँ नि प्रहरीको सक्रियता बढ्या छ हेर्नुहोस् होइन।
पछाडि हो
किनभने यो यस्तो भू राजनैतिक चाहिँ नि संवेदनशील देश हो हाम्रो होइन, दुईटा ठुला चाहिँ देशको बिचमा छ होइन। यहाँ चाहिँ नि हाम्रो संविधानकै सायद धारा 51 होला, संविधानको धारा 51मा हामी असंलग्न राष्ट्र हौँ होइन, पञ्चशीलको सिद्धान्तमा हामी विश्वास गर्छौँ होइन। हाम्रो भूमि कुनै अन्य देशको लागि चाहिँ इलिसिट गतिविधि हुन हामी प्रयोग गर्न दिन्नौँ भनेर त त्यो हामीले त चाहिँ नि के अरे कबोल गरेका छौँ नि। धाराले पनि हाम्रो संविधानकै धारामा पनि त्यो लिपिबद्ध छ होइन। त्यसले गर्दा यो कुरालाई चाहिँ अक्षरशः चाहिँ नि तपाईँको कार्यान्वयन गर्नको लागि होइन, अब निगरानी बढाउने त्यस्ता ठाउँहरूमा यो त पहिलेदेखि नै भएको थियो, तर अहिलेको बेला यति संवेदनशील छ
तपाईँ सुरक्षा निकायको फोर्समा हुँदाखेरि चाहिँ तपाईँले पनि गुम्बाको विषयमा थाहा पाउनुभयो होला धेरै।
धेरै धेरै
भनेपछि के के जुन जुन आशंका छ ती आशंका ठ्याक्कै त्यस्तै हुन्छ,
होइन। बेला बेलामा हो, किनभने यहाँ त कस्तो छ भन्दा तपाईँको सुनिलजी यो कुरा मैले बोल्नै पर्छ, कोही माथि कुनै संस्था कुनै चाहिँ नि व्यक्तिमाथि तपाईँले आरोप लगाउनु भयो, कुनै कुरालाई लिएर, कुनै इस्युलाई लिएर आरोप लगाउनु भयो भने त्यो आरोप चाहिँ नि प्रमाणित गर्ने दायित्व पनि तपाईँले बोक्नु पर्छ कि पर्दैन होइन?
गतिविधि ठ्याक्कै त्यस्तै हुन्छ। पर्छ।
कानुनी रूपमा पनि त्यो कुरा सत्य हो कि असत्य हो त्यसलाई प्रमाणित तपाईँले गर्न पर्छ कि पर्दैन? यहाँ त जे बोले पनि भएको छ।
जिम्मेवार राजनीतिक दलका नेताले बोले, जिम्मेवार तत्कालीन सांसदले बोले, वरिष्ठ सञ्चारकर्मीहरूले बोले,
हो, मैले उहाँहरू लक्षितै हो मैले यो कुरो गरेको
त्यस्ता पात्रले बोलिसकेको विषय त गम्भीर भयो।
हो सुनिलजी। अब त्यो दायित्व प्रमाणित गर्ने चाहिँ नि त्यो दायित्व उहाँले बोक्नु पर्छ कि पर्दैन?
अनि
जे पनि बोलिदिने, समाजमा भ्रम होइन, गतिविधि नहोला भन्न सकिँदैन। जुनसुकै बेला त्यस्ता सम्भावनाहरू जिउँदै हुन्छन्, विद्यमान हुन्छन् होइन? त्यसलाई त सेक्युरिटी निकायले निगरानी पक्कै पनि गरिरहेको हुन्छ। झन् अहिलेको यो संवेदनशील अवस्थामा त
हरेक क्षेत्रमा राम राज्य कहाँ हुन्छ र?
हजुर के भन्नु
हरेक क्षेत्रमा राम राज्य कहाँ हुन्छ? काहीँ न काहीँ त कमजोरी पक्कै पनि हुन्छ।
त मैले
तर सामान्य एउटा कमजोरीलाई सबै सत्तालाई यो मुलुकको यो यति एउटा इतिहास, एउटा आस्था, दर्शन र धर्मको आस्था, बुद्ध बौद्ध धर्मलाई यस्तो आक्षेप लगाउन पाइन्छ?
पाइँदैन। हेर्नुहोस्, यो त कस्तो छ भने जस्तो पश्चिमाहरूको लगानी छ भनिन्छ होइन, जहिले पनि जस्तो अस्ति आन्दोलन भयो, गोली चल्यो, विदेशी शक्तिको चाहिँ नि के अरे भूमिका छ यहाँ, त्यति भन्दै भइगयो, तर त्यसलाई चाहिँ नि प्रमाणित गर्ने दायित्व कसैले पनि बोक्दैन।
चल्यो।
हेर्नुहोस्, त्यो त विडम्बना त चाहिँ त्यो छ।
अहिले विषय उठेको चाहिँ काठमाडौँको कपालको पैयाटार बस्ने 29 वर्षीय Tenzing Dawa Tibetan original blood TOB नामको टी-सर्ट लगाएर उनी जेनजी विद्रोहमा समावेश भइसकेपछि उनले मेरो राज्य खोइ, मेरो राज्य चाहियो भनेर उनले अभिव्यक्ति दिइसके पछाडि यो विषय उठान भयो र त्यो उठान भएको विषय गुम्बामा पुग्यो।
हो, उठान भएको एकदम गम्भीर हो होइन?
अनि
हो, मैले भने नि विगतमा पनि हामी कार्यरत रहँदा पनि त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा नलिएको होइन। हिजो आज पनि त चाहिँ नि तपाईँको सेक्युरिटीले चाहिँ नि त्यो काम त गरिरहेकै छ नि। तपाईँले भन्नुभयो नि त्यो तेन्जिङको बारेमा, आखिर त्यो व्यक्तिको चाहिँ नि क्यारेक्टर पनि छदम त देखियो।
हो
अहिले नै तपाईँको लिखतमा, नागरिकतामा, पासपोर्टमा त उसलाई त के अरे फौजदारी अभियोगै लाग्छ होइन? त्यस्ता गतिविधि नहुने होइनन्, तर जसरी एउटा जिम्मेदार जस्तो तपाईँले भन्नुभयो, सांसद भन्नुभयो, नेताजीहरू, उहाँहरूलाई जे पनि बोल्न छुट छ, उहाँलाई चाहिँ त्यो बापत प्रमाणित गर्ने चाहिँ नि कुनै कानुनी आधार पनि कसैले खोज्दैन। त्यसले त समाजमा त चाहिँ तपाईँ विभाजन ल्याउँछ, द्वेष फैलाउँछ होइन, तपाईँको अन्यलता चाहिँ नि सिर्जना गर्छ भने
हिन्दू धर्म र बौद्ध धर्म भनेको नङ र मासुको सम्बन्ध हो।
हो त, हो
उहाँहरू भनिन्छ ओमकार परिवार। नङ र मासु छुटिँदा कति पीडा हुन्छ।
हो
आज त्यो खालको अवैध तरिकाले समाजलाई बाँड्ने प्रयास गरिरहेछ।
हो, त्यो कदापि क्षम्य चाहिँ हुन्न। हेर्नुहोस्,
यो अर्को षड्यन्त्र हो कि तपाईँलाई लाग्छ लाग्दैन?
लाग्छ मलाई त।
अनुसन्धानको
यहाँ भन्नुहोस् न, पोलिटिकल केही पात्रहरू त्यस्ता गतिविधिमा विगतमा चाहिँ लागेको दृष्टान्तहरू पनि छन् नि होइन? बेला बेलामा के अरे मिडियाहरूमा चाहिँ आउँथ्यो होइन? त्यो बोल्दाखेरि जहिले पनि हजुर
हो, ठिक म आउँछु तपाईँसँग आउँछु। दीपक सुवेदी गुरु, अब तपाईँहरूले पनि यसलाई नजिकबाट निहाल्ने प्रयास गर्नुभएको छ।
हजुर,
यो जेनजी विद्रोह पछाडि टिओबी होइन, यो विषय उठान भइसके पछाडि विषय गुम्बामाथि गएर आशंका व्यक्त गरियो। यो देशका प्रतिष्ठित भनौँदाले त्यस्तो अभिव्यक्ति दिए र तपाईँहरू पनि बौद्ध गुरु र हिन्दू धर्म अभियन्ता गुरुहरू सँगै एउटै मञ्चमा देखा पर्नुभयो होइन?
हो हो।
तपाईँलाई के लाग्छ, त्यस्तै हुन्छ? त्यस्तै गतिविधि तपाईँलाई आशंका छ गुम्बाभित्र?
अहिंसा परमो धर्म भन्ने मूल्य मान्यता बोकेको धार्मिक निकायहरूमा हिंसालाई उद्यत गर्ने खालका क्रियाकलापहरू हुन्छन् भनेर हामीले भन्न मिल्दैन। हेर्नुहोस् है, र बोल्ने व्यक्तिहरूले पनि, आक्षेप लगाउने व्यक्तिहरूले पनि यी कुराहरूमा अलिकति विचार गर्नुपर्छ। र यो पछिल्लो समयमा नेपालमा यस्ता खालका विभिन्न आरोप प्रत्यारोपहरू, शङ्का आशंकाहरू चाहिँ बढेर जानुको पछाडि अलिकति राजनीतिको हात छ। अहिले पछिल्लो समयमा नेपालमा मौलाएको जुन राजनीतिक छाडातन्त्र छ त्यसले चाहिँ यी सबै कुरालाई बढावा दिएको छ।
हो
र कहीँ कतै
भने तपाईँ यो अभिव्यक्तिको पक्षमा हुनुहुन्न र यो अभिव्यक्तिप्रति तपाईँ के भन्नुहुन्छ? गुम्बामाथिको
होइन, धार्मिक निकायमा, धार्मिक संस्थामा होइन, जहाँ चाहिँ गुरुले अहिले बताइसक्नुभयो अनुशासनका, धर्मका, आचरणका, पञ्चशीलका ज्ञानहरू दिइन्छ, त्यो ठाउँमा चाहिँ हिंसा बढाउने खालका क्रियाकलापहरू हुन्छन् अथवा हात हतियारहरू राखिन्छन् भनेर यो सोच्न सकिने कुरा होइन। तर एउटा कुरा के हो भनेदेखि कहीँ कतै धर्मको आवरणमा त्यस्ता खालका कामहरू भएका छन् भनेदेखि त्यो राजनीतिले संरक्षण गरेको
त्यो राजनीतिले संरक्षण गरेको।
हो। त्यस हुनाले त्यो प्रश्न चिन्ह राजनीतिमा जान्छ।
करेक्ट।
यो कुरा हेर्नुहोस् है, म राजनीति विषयमा अझै थप
तर दीपक सुवेदी गुरुजी, तपाईँहरूलाई पनि जस्तो उहाँ स्यापा तेन्जिङ रिम्पोछे गुरुहरूलाई चाहिँ पश्चिमा र अमेरिकनको अनि भारतीयहरूले गुम्बा बनाइन्छ भनेर आक्षेप लगाइन्छ, तपाईँहरूलाई पनि हिन्दू धर्म अभियन्तालाई पनि त दक्षिण भारतबाट ठुलो रकम सहयोग हुन्छ भनेर तपाईँलाई पनि त्यो आरोप लाग्छ।
होइन, त्यो
सुन्नु भएको छ नि, तपाईँलाई त्यो आरोप लाग्दै आएको पर सुन्नुभयो
राज्यले नियमन गर्ने हो।
हो।
पारदर्शिताका कुराहरू भइ आइसके होइन, कुन चाहिँ ठाउँमा कुन संस्थामा अथवा कुन निकायमा कस्तो कस्तो चाहिँ बजेट आएको छ अथवा रकम आएको छ, त्यो कति वैध छ कति अवैध छ होइन भन्ने कुराहरू चाहिँ हेर्ने, नियन्त्रण गर्ने, नियमन गर्ने भनेको त राज्यले हो नि। त्यो राज्यले के हेरेर बसेको छ भन्नु पर्यो नि त। त्यसमा त धार्मिक क्षेत्रले होइन आएर चाहिँ म कसैले धार्मिक क्षेत्रलाई म सहयोग गर्छु भनेर चाहिँ भनौँ न सहयोग गर्यो, दानराशि सहयोग गर्यो, दातव्य सहयोग गर्यो भनेदेखि त्यसलाई चाहिँ धार्मिक क्षेत्रले त चाहिँ अस्वीकार गर्न त मिल्दैन, चाहे त्यो अमेरिका आओस् चाहे चाहिँ युरोपियन युनियन आओस्
तपाईँको पारदर्शितामाथि तर अमेरिकन एउटा संस्थाले रिपोर्टै निकाल्यो, नेपालको हिन्दू अतिवादी अभियन्तालाई दक्षिण भारतको ठुलो सङ्घ संस्थाको समर्थन छ, आर्थिक सहयोग छ भनेर रिपोर्टै निकालेको सुन्नुभयो नि तपाईँले?
होइन। त्यो मैले भनिहालेँ के त्यसमा हामीले आफ्नो राष्ट्रियतालाई कति मजबुत बनाउने, बाहिरी क्रियाकलापहरूलाई को चाहिँ चलखेल हुन दिने कि नदिने अथवा कति हदसम्म दिने कति हदसम्म नदिने भन्ने कुराहरू त त्यो चाहिँ मापदण्ड बनाउने त राज्यले हो नि होइन। कुन कुन क्रियाकलापले अथवा बाहिरी चाहिँ हस्तक्षेपले आफ्नो देशको राष्ट्रियता चाहिँ धरापमा पर्छ अथवा पर्दैन, कतिसम्मले
आफ्नो देशको धर्म संस्कृति धरापमा पर्छ कि पर्दैन त्यो पनि सवाल छ।
त्यो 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 कुरा त चाहिँ राजनीतिले राज्यले चाहिँ निगरानी गर्ने हो हेर्नुहोस् होइन।
तर राज्य चलाउने शासकहरू पनि यस्ता खालका विवादास्पद अभिव्यक्ति दिन थालिरहेका छन्।
अब त्यही त नि मैले त्यही भएर भन्दैछु नि, म यो सबै जति पनि शङ्का आशङ्काहरू उब्जिएका छन् यो राजनीतिको चाहिँ ले जुन खालको एउटा वातावरण सिर्जना गरिदियो
पटक पटक मन्त्री भइसकेका एकजना मान्ने एकजना राजनीतिज्ञले, एकजना दुईजना तिनजना राजनीतिज्ञले प्रतिष्ठित सञ्चार माध्यममा खुल्ला खुल्ला भन्नु काठमाडौँ वरिपरि, पोखरा वरिपरि, मुस्ताङ वरिपरि लगायतका गुम्बाहरूमा गएर हिसाब किताब खोजो, थाहा हुन्छ नेपालमा गुम्बाहरू कसरी चलिरहेछ भनेर त्यस्तो बताउनु, त्यस्तो खालको गम्भीर प्रकृतिको अभिव्यक्ति।
हजुर होइन। अब यो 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 संवादमा ती अमुक पात्रमध्ये कसैलाई पनि ल्याउनु पाएको भए राम्रो हुन्थ्यो होइन, अझै किनभने हामीले त्यो भनेका छैनौँ होइन
प्रयास गरेको, मैले प्रयास गरेको, चालु भयो बल्ल।
होइन, त्यस्तो त्यो हो। अनि अब अर्को कुरा चाहिँ के हो भनेदेखि मैले यसो हेर्छु के यो मलाई अब यो राजनीति कुरा गर्ने अनुमति छ कि छैन, मलाई अहिलेको मलाई पीडा भनेको के छ भने यो पछिल्लो समयमा नेपालमा विकसित भएको राजनीति राष्ट्रहित विपरीतको भयो के। यसले राष्ट्रिय धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, आफ्नो मूल्य मान्यता, यहाँको ज्ञान विज्ञान, यहाँको कला संस्कृतिलाई सखा पार्ने काम मात्रै गर्यो होइन।
यो कसको चलखेल हो?
हो होइन, अब त्यो ती राजनीति गर्नेहरूसँग यो कुराको चाहिँ सवाल गर्नुपर्ने हुन्छ।
चलखेल कसको हो यो? तपाईँलाई एउटा आक्षेप लगाइदिने, उहाँको अर्को आक्षेप लगाइदिने।
हो
अब नेपालमा हिन्दू धर्म, बौद्ध दर्शन र धर्मको आफ्नै आफ्नै खालको सम्बन्ध छ, नेपालको उत्पादन हो, तर पनि यहाँ खेल्ने प्रयास गरिरहेछन्।
हो हो नि, हो नि, हाम्रो लागि त गौरवको कुरा हो बुद्ध धर्म दर्शनको कुरा भनेको।
तर षड्यन्त्रकारीले षड्यन्त्र गर्न खोजिरहेछन्। तपाईँहरू ओमकार परिवार भन्नुहुन्छ, तर होइन भन्ने खालको भाषा स्थापित गर्न खोजिरहेछन्।
हो
र तपाईँलाई यहाँ तपाईँलाई हो
हो, त्यो यी सबै राजनीतिले सिकाएको है। जय तपाईँको अब मैले त मेरो परिभाषामा हेर्नुहोस् है, हिन्दू भनेको मूल घर हो है। हिन्दूभित्रको मलाई भन्दाखेरि मान्छेले हिन्दू भनेर भन्छन्, हिन्दू भनेको को भन्नु होला भने वैदिक, बुद्धिस्ट, जैन, सिख, किराँत, प्रकृति पूजक, बोन जति पनि ओमकार परिवारका सदस्यहरू छन् नि, त्यो चाहिँ त्यो हिन्दू रूपी मूल घरको सदस्यहरू हो क्या, दाजुभाइहरू।
हो हजुर, हामी एउटै सन्तान हो हामी,
तर यो भाष्य अहिले सुन्नुहोस्, यो चाहिँ अहिले यो भनिँदैन होइन, उहाँलाई र मलाई फाटो बनाइन्छ।
होइन?
त त हिन्दू छुट्टै हो, त बुद्ध छुट्टै हो, होइन?
बुद्धिस्ट छुट्टै हो, तर हो कि होइन?
यो भाष्य चाहिँ क्रिएट गरिएको छ।
तर त्यो होइन।
हो, मैले अहिले राजनीतिको कुरा सङ्केत गरेको नि त्यही हो। राजनीतिले हामीलाई एक आपसमा फुटाइरहेको छ है, हामीलाई विखण्डन गरिरहेको छ। हामी एक आपसमा जुन चाहिँ दाजुभाइ भएर नङमासुको चाहिँ सम्बन्ध राखेर चाहिँ हामी बलियो भएर बसेका थियौँ, नङलाई छुट्याइदिएपछि मासुलाई छुट्याइदिएपछि होइन
भनेपछि धर्मको नाममा राजनीति गरिहरूप्रति पनि तपाईँले सचेत हुनु पर्यो, होइन?
पर्यो नि, पर्यो।
धार्मिक नाममा राजनीतिमा प्रत्यक्ष सहभागी हुनु भएन, त्यो भइरहेछ।
धर्मको धार्मिक विखण्डन गराउन चाहने राजनीतिक शक्तिहरूप्रति हामी सचेत हुनुपर्छ।
सचेत मात्रै तपाईँले प्रतिकार गर्नुपर्छ। म तपाईँसँग छु गुरु रिपुसी गुरु, तपाईँ के भन्नु खोज्नुहुन्छ?
हो।
तपाईँलाई अर्को आरोप गुम्बाभित्र अघि मैले एउटा आरोप लगाएँ, यौन बालबालिकाको अध्ययन अध्यापनको नाममा यौन शोषण हुन्छ भन्छ। फ्री तिब्बत गतिविधिलाई र दलाई लामाको निर्देशनमा गुम्बाभित्र त्यो खालको अध्ययन अध्यापन हुन्छ र त्यो खालको निर्देशन हुन्छ भन्छन्। त्यस्तो हुन्छ गुरु? यो पनि प्रश्न पार्नु पर्यो। त्यो पनि आम मानिसहरूलाई एक थरी मान्छेले भ्रमित गर्ने प्रयास गरिरहेछन् र आशंका गर्न बाध्य पारिरहेछन्।
अब अहिले चाहिँ कुरा यहाँ लिएर आएको चाहिँ हिन्दू र बुद्धिस्टको बिचमा कुरा हो नि।
हो, त्यो पनि प्रश्न पार्नुहोस्।
अब चाहिँ यही ऐतिहासिक कुरा हो, 2000 3000 वर्षदेखि नै आएको चिजको कुरा हो। अनि हामी सबैले या हिन्दू या बुद्धिस्ट हो, हामी सबैले अहिलेसम्म के कमजोरी भएर यस्तो भयो, हामी पनि यो भित्र गएर हेर्ने पर्नेछ। हामीले अर्कोले दोष लाग्ने मात्रले काम दिँदैन होइन। हामी चाहिँ हिन्दू स्पिरिचुअलिटीमा गयो कि रिलिजियस मात्रैमा गयो, बुद्धिस्टको प्र्याक्टिसनरहरूले ध्यान अध्ययन गरेर स्पिरिचुअल बुद्धको ज्ञान प्राप्त गरेको छ कि छैन, बुद्धको सन्देश सुनेको छ कि छैन, त्यसमा पनि धेरै चिज हामीले सोच्नु पर्ने रहेछ। हामीले यदि आफ्नो परिवार राम्रो सुरक्षा राखिसकेपछि त्यसमा के नराम्रो हुने सम्भावना छैन। So this is very important होइन। अलि कुरा चाहिँ होइन, हामी चाहिँ अलि रुट कोज होइन, रुट कोजमा नहेरेर ब्रान्चमा मात्रै गएपछि लास्टमा रुट कोज बिग्रिसकेपछि ब्रान्च पनि जाने सम्भावना देख्छु होइन। त्यही कारणले हामी चाहिँ धेरै ठुलो कुरा कहाँ राख्ने पर्ने रहेछ भने, हामी चाहिँ हिन्दू धर्म हो या बौद्ध धर्म हो, यसमा चाहिँ धेरै इम्पोर्टेन्ट चिज शिक्षा त्यहाँ छ नि। हामीले शिक्षा किन लिन सकेको छैन अहिलेसम्म? 3000 4000 वर्ष भएको चाहिँ हामीले त्यहाँबाट हामीले राम्रो रस चाहिँ राम्रो प्रवचन चाहिँ सन्देश चाहिँ किन हामीले राम्रो गरेर लिन सकेको छैन, त्यसमा चाहिँ धेरै ध्यान दिने कुरा रहेछ। हामीले के हुनुपर्छ भने एउटा स्पिरिचुअलिटी, एउटा धर्ममार्गी, हामी चाहिँ एउटा सोफिस्टिकेटेड इन्डिभिजुअल भएर 21st सेन्चुरीमा we have to walk forward, हामी कदम राख्नै पर्ने रहेछ होइन। त्यस्तो कदम नराखेर अलि सानो सानो चिजमा ब्रान्च ब्रान्चमा गएपछि हामीले मोस्ट इम्पोर्टेन्ट चिज बिर्सेर हामीले झन् ठुलो दुर्घटना हुन सक्छ, झन् गम्भीर स्थिति आउन सक्छ।
मैले अहिले अर्को के आरोप पनि थपिने गुरु, त्यस्तो हुन्छ। नेपाल र चीन बिचको आफ्नै खालको सम्बन्ध छ, एक चीन नीति कूटनीतिप्रति हामी प्रतिबद्ध छौँ, हाम्रो संविधानमै त्यही स्पष्ट छ। अब अर्को कुरा चाहिँ यो अहिलेको जुन जेनजी नागरिक सरकारलाई दलाई लामाको शुभकामना आए पछाडि छन् विषय तरमित भयो र फेरि त्यो विषय लगेर गुम्बामै थुपारिरहेछ, त्यो विषय पनि गुम्बामा थुपारिरहेछन्, फ्री टिबेट मुभमेन्ट त्यहाँभित्र हुन्छ भन्छन्।
नेपाल
गुरु त्यो त्यस्तो हुन्छ?
अब मलाई के लागेको छ भने होइन, नेपाल चाहिँ अहिलेसम्म सोभरेन कन्ट्री, कसले पनि कोलोनाइज गर्न सकेको छैन। That is a very important historic achievement as a pride Nepali, every Nepali should have that pride, right?
त्यो हाम्रो गौरव हो, त्यो हाम्रो इतिहास पनि।
Yes. Yes, very important. So therefore, no matter which country, which neighbors we have, right? We have to be able to really relate to everyone in a very, very meaningful way. Skillfully हामी जानै पर्ने रहेछ। त्यही गइसकेपछि यो सानो टुक्रा कुरामा हामीले धेरै ध्यान दिए नदिए हाम्रो टाइम वेस्ट भएको जस्तो मलाई लाग्छ। किन आफ्नो भित्र
यो होस्, यस्ता विषय बहस गर्ने विषय होइन, छलफल गर्ने विषय होइन।
होइन बहस गर्ने त मिल्छ होइन, हाम्रो टाइम त त्यति के ठुलो होइन, हाम्रो टाइम त इजी टाइम, तपाईँले आऊ भने हामी आइहाल्यो, हाम्रो टाइममा बहस गर्ने भने के गाह्रो छैन। बट they
तर आम मान्छेलाई भ्रमित पार्ने प्रयास भइरहेछ, त्यसलाई स्पष्ट पारौँ भनेर मैले छलफल राखेको हो। किनकि यो धार्मिक द्वन्द्वमा मुलुकलाई फसाएर एक थरी मान्छेलाई लाभ हुन सक्ने खालको खतरा पनि देखियो। त्यसमा हामी कति सचेत हुने प्रश्न त्यहाँनिर छ।
अनि मलाई के लागेको छ भने त्यो नेपाल देशमा हामी धेरै काम गर्ने छ, अहिले धेरै काम गर्ने बाँकी छैन, त्यसमा लाग्ने पर्छ। हामी सबै मिलेर हामी सबै एउटा फ्यामिली गरेर अघि बढ्ने पर्छ। त्यही कारणले 2 दिन अगाडि तपाईँ पनि गुम्बामा आयो, गुरुजी पनि आयो, त्यहाँ गुरु 12-13 जना गुरुहरू आयो, ठुलो ठुलो गुरुहरू आयो, पत्रकारहरू पनि आयो, हामी धेरै राम्रो कुरा पनि भयो।
म यही प्रश्न गरेँ मैले, तपाईँ त्यहाँ घुमेको विषय उठान गरिसके पछाडि एउटा स्याम्पा गुम्बा मात्रै घुमेर हुँदैन, यो देशैभरिको 5000 गुम्बा घुमेपछि केही न केही कुरा थाहा हुन्छ, केही न केही कुरो पत्तो पाइन्छ भनेर अर्का थरी मान्छे त्यो खालको टिप्पणी गरे।
त्यस्तो गरेर अघि बढ्ने हो। होइन, गुम्बामा जानै पर्छ।
हो, एउटा गुम्बा घुमेर पुग्छ भने मलाई त
गुम्बामा जानेको कारण चाहिँ राम्रो कारण हुनुपर्छ, होइन, राम्रो सोच गरेर जानुपर्छ।
हो।
गुम्बामा नराम्रो सोच गरेर गएपछि आफ्नै पाप लाग्छ। राम्रो गरेर सोचमा गुम्बा गए पनि होइन, गुम्बा त जाने ठाउँ हो, सबैजनाको गुम्बा हो, नजाने मिल्ने को छैन। त पापी गएपछि अब सोच्ने पाप भए पनि तपाईँले झन् धेरै पाप पाउँछ, त्यो त राम्रो मलाई लागेन।
भनेपछि गुम्बामा अधर्मीहरू चाहिँ प्रवेश गर्नु भएन, अधर्मीहरू पापीहरू गुम्बामा प्रवेश गर्नु भएन।
होइन, पापी भनेर भन्यो भने सोच चाहिँ पापी हुने, पापी त सोच चाहिँ पापी गरेर इन्टेन्सन चाहिँ राम्रो हुनैपर्छ भनेको।
सोच पाप हुनुपर्छ मान्छेलाई। हजुर, गुरुको यस्ता खालका जुन खालका आरोपहरू छन्, आरोपित गर्न खोजेको छ, त्यस्तो हुँदैन त्यसो भए गुम्बामा। तपाईँको बुझाइमा तपाईँ त प्रायः सबै गुम्बामा पुग्नु भएको छ होला नि।
मैले त के शङ्का छैन, त्यस्तो हुन्छ भने मलाई शङ्कै छैन।
तपाईँ त प्रायः सबै गुम्बाहरू नेपालभरिको गुम्बामा प्रायः ठुल्ठुला सबै गुम्बामा पुग्नु भएको छ होला।
म त सबैमा पुगेको छैन, जहाँ जहाँ पुगेको छ त्यहाँ सिद्ध सत्य मार्गी हो, धर्म मार्गी हो, होइन अहिंसा मार्गी हो।
लगभग।
त्यसमा चाहिँ मैले के देखेन अहिलेसम्म। म भोलि पर्सि त्यहाँ मङ्सिर 3 गते चितवनमा जाँदैछु। चितवनमा मेरो एउटा गुम्बा नयाँ स्थापना गरेको छु होइन। त्यहाँको यस्तो गुम्बामा बनिनमा त्यहाँ गाविसबाट त्यहाँ 10 लाख 15 लाख त्यस्तो मागेर वर्ष वर्षमा बजेट पाएर बल्ल बल्ल बनाइसकेको कुरा हो। यसमा त्यही
तर तपाईँको लवाई खुवाई र तपाईँको सवारी साधनमाथि पनि मान्छेले प्रश्न उठाउँछन्, कहाँबाट आउँछ ती बुद्धिस्ट गुरुहरूलाई, किन कहाँबाट आउँछ यति ठुलो महँगा सामानहरू एउटा साधुलाई, एउटा साधकीलाई कहाँबाट आउँछ यस्तो खालको चाहिँ, यस्तो खालको बसाइ उठाइ रहन सहन लवाई खवाई कहाँबाट आउँछ भन्छ।
तपाईँलाई थाहा छ नि, बुद्ध भगवान्को बेलामा बुद्ध भगवान्ले एउटा बोल लिएर घुमेर भिख माग्यो।
हो।
त्यति बेला राजाले पनि सहयोग दिएको छ, ठुलो मर्चेन्टहरू पनि सहयोग दियो। बुद्धसँग हजारौँ हजारौँ शिष्यहरू थियो, हजारौँ भिक्षु भिक्षुणीहरू थियो, उनीहरूको खाना पाएको छ, त्यो सुनेको ठाउँ पाएको छ। अहिले पनि त्यही हो नि, बुद्धिस्ट हो या हिन्दू हो, यसमा के फरक छैन। तपाईँले भिख मागेर जान्छ, के पाउने हो, त्यो पाएको चिज चाहिँ छ नि उपयोग गर्ने बेलामा राम्रो गरेर धार्मिक अनुसार उपयोग गरेको छ कि छैन।
बुद्धिस्ट अथवा पछि गुरुहरू चल्ने गुरुहरूको दैनिकी कम्प्लिट सहयोगमा चल्छ।
My understanding for me, मैले त अहिलेसम्म एक सुक्खा पनि बिजनेस गरेको छैन। अहिले पाएको चाहिँ हामीले टिचिङ दियो, त्यहाँबाट चढायो, चढाएको चिज चाहिँ हामीले गुम्बा बनायो, विद्यार्थी राख्यो, त्यो पाठशाला बनायो, त्यस्तो गरेर चलाएको छ।
म आउँछु सुवेदी गुरुज्यू, बौद्ध गुम्बा भत्कायो अनि मठ मन्दिर भत्कायो, भत्काउने प्रयास भइरहेछ, त्यहाँ चर्च बनाउने खेल भइरहेछ, बौद्ध चियानहरू इसाईकरण गर्ने प्रयास भइरहेछ, ठुल्ठुला लगानीहरू त्यहाँ आइरहेछन्। अब यो मुलुकमा न बौद्ध न बुद्धिस्ट न हिन्दू हुन्छ, यो मुलुक त अब कम्प्लिट इसाईकरण भइसकेको छ भनेर अर्को थरी मान्छे त्यो चिन्ता व्यक्त गर्छन्। त्यो पनि छ त्रास।
यो चाहिँ धेरै देखिन्छ है। राज्यको पनि मैले यही भएर मैले राजनीतिलाई दोष दिइरहेको छु। फेरि यो दोष मैले दोषका लागि दोष दिएको मात्रै होइन है, यो हामीले धेरै अध्ययन गरेर, धेरै मनन गरेर है, धेरै ठाउँमा ती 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 अनुभवहरू गरेर अनि यो भनिएको कुरो र पछिल्लो समयले ती कुराहरू प्रमाणित गर्दै पनि गइरहेको छ है।
तपाईँ प्रमाणितका साथ हो।
यो कुरा सही हो। भगवान बुद्ध जन्मेको देश है, त्यसपछि गएर चाहिँ अब भनौँ न तीर्थ, यो स्थान भनेको चाहिँ त ऋषिमुनिहरूको चाहिँ तपोथली हो नेपाल भनेको, विश्वकै तीर्थमय नेपाल भनेर भनिन्छ। सबैभन्दा बढी तीर्थहरू भएको, सबैभन्दा बढी मन्दिरहरू भएको, सबैभन्दा बढी चाहिँ गुम्बाहरू भएको, चैत्यहरू भएको, विहारहरू भएको देश हो यो हैन। समग्र ओमकार चाहिँ धर्मको चाहिँ दर्शन भएको देश हो यो हैन? हामीसँग के कुन खालको चाहिँ ज्ञानको अभाव छ, पुगेको छैन र अनि त्यसपछि हामीले आयातित कथित चाहिँ कृत्रिम धर्मलाई अपनाउनु पर्यो,
तर के भन्छन्? तर मान्छेले के भन्छन्?
हैन?
गेरु वस्त्र लाउने र ठाडो टिकीहरूमा शङ्का गर्नुपर्छ भन्छ।
होइन, शङ्का गर्न पाइन्छ, मैले होइन, मैले यो यसमा शङ्का गर्न पाइन्छ, तर नियमले पाइन्छ कि विधिले पाइन्छ शङ्का गर्न।
के मान्छेले भनेका सुन्नुहुन्छ? नियतिले
त्यत्तिकै बकमफुसे तरिकाले बोलेर बोलेर चाहिँ शङ्का गरेर अनि त्यसपछि अहिलेका संस्था चाहिँ भनौँ न विभिन्न खालका चाहिँ सामाजिक सञ्जालहरू तताएर त हुँदैन नि, होइन?
के भन्छ नेपाली मान्छे? ठाडा टिकीहरूको कहाँ छ रहन सहन, कहाँबाट आउँछ तिनीहरूको स्रोत के हो, तिनीहरूको हिसाब किताब खोजौँ त भन्छ नेपाली।
होइन, खोज्न पाइन्छ, नियमले खोज्न पाइन्छ, विधिले खोज्न पाइन्छ, होइन?
धर्मको नाममा राजनीति भन्छ।
गुरुले अहिले चाहिँ एउटा उदाहरण पनि दिनुभयो, भगवान गौतम बुद्धले समेत भिक्षाटनको एउटा उपदेश गर्नुभएको छ, होइन? विभिन्न तरिकाबाट, भिक्षाटनको तरिकाबाट, दान दक्षिणाको तरिकाबाट चाहिँ कुनै उपलब्धिहरू हुन्छ भनेदेखि त्यसलाई एसेप्ट नगर्ने भन्ने हुँदैन, होइन? धेरै मठ मन्दिरहरू, धेरै आश्रमहरू, धेरै पीठहरू, धेरै गुम्बाहरू, धेरै चैत्यहरू, धेरै विहारहरू तिनै दान दक्षिणाबाट नै चलेका छन्, होइन? अनि के त्यहाँ प्रश्न चिन्ह लगाइराख्ने? देश चाहिँ, राज्य चाहिँ धर्मनिरपेक्ष हुँ भन्ने, होइन? धर्मनिरपेक्ष भनेको चाहिँ धर्मको व्यवस्था गर्ने भनेको, हामी मिनिङमा जाउँ न, धर्मको व्यवस्था गर्नुलाई धर्मनिरपेक्ष भनिन्छ, होइन? राज्यले चाहिँ धर्मको व्यवस्था गर्ने, होइन?
अनि
अनि त्यसपछि लौ यहाँ चाहिँ फल्लो गुम्बामा यस्तो भएको छ, फल्लो मन्दिरमा यस्तो भएको छ, फल्लो पीठमा यस्तो भएको छ, फल्लो आश्रममा यस्तो भएको छ भनेर चाहिँ अनि टीका टिप्पणी गर्ने।
तिनीहरूको आकर्षण के हो, तिनीहरूको दैनिकी के हो, तिनीहरू के गर्छ, तिनीहरूको गतिविधि के हो?
त्यो हेर्न जाउनु न।
अनि
अस्ति हामी चाहिँ कपन गुम्बामा, गुरुजीको गुम्बामा गएर हेरेर हेरौँ, त्यो जाडोमा विद्यार्थीहरू कसरी पढिरहेका छन्, हामीले हेरेर आएका छौँ त्यो, होइन?
मैले त्यही भनेर सामूहिक समयमा यही प्रश्न राखेँ, मैले सामूहिक समयमा यही प्रश्न राखेँ।
तपाईँको देवघाट जाउँ, विभिन्न गुरुकुलहरूमा जाउँ, त्यहाँ विद्यार्थीहरूले कसरी पढिरहेका छन्, होइन?
अनि
त्यो हेर्नु छैन। ती आश्रमहरू कसरी चलेका छन् भने त्यो हेर्नु छैन, होइन? ती त्यसरी पढेका छन् र त यो देशको एउटा चाहिँ अस्तित्व बचेको छ। नभएदेखि त चाहिँ दुई चारजना चाहिँ भए पनि चाहिँ केही ज्ञानी चाहिँ विद्वानहरू चाहिँ उत्पादन भएको छ।
मान्छे कहिले हिन्दू धर्ममाथि प्रहार, कहिले बुद्ध धर्ममाथि प्रहार भनेको यो गम्भीर शङ्काको
हो, यो ओमकार परिवारलाई फुटाउने जुन खेल खेलिँदैछ त्यो चाहिँ त्यो नियत ठिक छैन।
त्यो सफल हुन्छ यो मुलुकमा?
फेरि अर्को एउटा कुरा मैले अर्को एउटा कुरा के सङ्केत गर्छु भने कतिपय कथित वक्ताहरूले एउटा कुरा मैले के देखेको छु भने उहाँहरूले सुध्रिनु पर्ने कुराहरू केही छ।
कि ती पात्र सफल हुन्छन्? भन्नुहोस् त।
उहाँहरूले भनेको मात्रै सही हुन्छ, होइन? एबिसिडी जो व्यक्तिको बारेमा सोधे नि उहाँहरूले चाहिँ उहाँबाट सञ्चालित हो, परिचालित हो भनिदिनुहुन्छ। उहाँहरूले सिङ्गल ओन्ली वान मान्छे, ऊ आफू बाहेक अरू सबै व्यक्ति बेठी गर्नुहुन्छ, त्यो एजेन्ट हो, होइन?
अलिकति गऱ्यो भने त्यो एजेन्ट, धार्मिक एजेन्ट, के एजेन्ट?
मान्छेले कत्रो कत्रो त्याग तपस्या गरेर धार्मिक अभियन्ता बनेर कत्रो चाहिँ भनेर चाहिँ हिँडिरहेको छ।
तपाईँ धार्मिक एजेन्ट हो, तपाईँ धार्मिक एजेन्ट हो।
यो देशको चाहिँ धर्म संस्कृतिको रक्षाको लागि, यो राष्ट्रियता, यो चाहिँ राष्ट्रियताको संरक्षणको लागि कत्रो त्याग तपस्या गरेर आफूले खाइ नखाई चाहिँ कत्रो चाहिँ सेक्रिफाइस गरिरहेको छ, त्यो हेर्नु छैन, फलो परिचालित हो,
तपाईँ धर्म र संस्कृतिको संरक्षक हो कि एजेन्ट हो तपाईँ?
होइन? ती भन्ने व्यक्तिहरू एजेन्ट हो। ती तपाईँको चाहिँ आफ्नो बोली बिगाउनको लागि त्यो चाहिँ एउटा मिडियाबाजी गर्ने व्यक्तिहरू हुन् तिनीहरू, है।
हो,
उनीहरूको नभएदेखि उनीहरूको पनि त हेरिनुपर्छ नि त।
म तपाईँलाई आउँछु गुरु, तपाईँहरू धर्मको, ज्ञानको, दर्शनको संरक्षक हो कि एजेन्ट हो?
अब यस्तो छ, अब विशेष कुरा चाहिँ अहिले गुरुजीले भनेको, अहिले गुरुजीले भन्यो नि अहङ्कार परिवार, गुरुजीले भन्यो यो फ्यामिली चाहिँ कसले डिस्ट्रोय गर्न सक्छ भन्ने कुरा हो नि।
हो, यो चाहिँ अति महत्त्वपूर्ण प्रश्न हो। सबलाई एजेन्ट बनाइन्छ नि यहाँ।
हामी हिन्दू धर्म मार्गीहरू र बुद्ध धर्म मार्गीहरू आफ्नाले डिस्ट्रोय गरे पनि डिस्ट्रोय गर्न सक्छ, अर्को कसले पनि डिस्ट्रोय गर्न सक्दैन।
सक्दैन।
अब यो चाहिँ हामी चाहिँ हिन्दू मार्गी हो भने शुद्ध हिन्दू मार्गी हुनुपर्छ, बुद्ध मार्गी हो भने शुद्ध बुद्धको सन्देश लिएर त्यही मार्गमा जानुपर्छ, शुद्ध हुनुपर्छ।
शुद्ध हुनु पर्यो, शुद्ध हुनु पर्यो।
शुद्ध भएपछि कसले पनि डिस्ट्रोय गर्ने सक्दैन। अहिलेसम्म 2-3 हजार वर्ष भइसकेको एउटा ऐतिहासिक, एउटा हार्मोनियस सोसाइटी छ, हार्मोनियस ट्रेडिसन छ, त्यसको कसले पनि ब्रेक गर्ने सक्दैन
गुरु, राजनीतिक रूपमा विखण्ड र वितण्डा मचाउन नसके पछाडि धर्मभित्र पसेर प्रहार गर्न खोजेको भनेर भनिरहेको छ। तपाईँ त्यो लाग्छ कि लाग्दैन?
होइन। यस्तो छ, धर्मको भित्र जहाँ सुन छ त्यहाँ एक दुईवटा ढुङ्गा पनि हुन्छ। सुनको ठाउँमा एक दुईवटा ढुङ्गा नहुनेको सुन पाउँदै पाउँदैन। अनि त्यो एक दुईवटा ढुङ्गाको हामीले बाहिर निकाल्नेको प्रयास गर्नुपर्छ। सुनको हामी सुरक्षा दिनुपर्छ, सुनको राख्नुपर्छ।
भनेपछि हामी एकताबद्ध भएर,
हाम्रोसँग शुद्ध
एकताबद्ध भएर हामी जोगिनुपर्छ। गुरुमा आउँछु।
अहिले गुरुजीले भनेको जस्तो ऋषि मुनि यहाँको सिद्धहरू नेपाल हिमालयमा हजारौँ वर्षदेखि आएको, हामीसँग त्यस्तो मार्गमा जानुपर्छ।
गुरुमा आउँछु। केशव अधिकारीज्यू, यो नेपालका चाहिँ ती पहाड पहाडमा गुम्बा बनाउनुको अर्थ चाहिँ अहिले हामी जति आशंका गऱ्यौँ त्यसको अर्थमा बनाइएको हो। मुस्ताङमा, मनाङमा अथवा चाहिँ यता सोलुमा अथवा यता सिन्धुपाल्चोकमा, यी पहाड पहाडको सीमा सीमामा चाहिँ भारतको लगानीमा र अमेरिकन लगानीमा गुम्बा बनाउनुको अर्थ चाहिँ भू राजनीति हो भनिरहेको छन् र भू सुरक्षा हो भनिरहेको छन्। तपाईँलाई त्यस्तो लाग्छ के हो?
मेरो यसमा सहमति छ। एउटा कुरा म यहाँलाई के भनौँ भने सुवेदी गुरुजीले के भन्नुभयो भने धर्मको आवरणमा हुने अवैध गतिविधिमा पक्कै पनि पोलिटिकल संरक्षण चाहिँ नि हुन सक्छ। म पनि यो भनाइलाई इन्डोर्स गर्दै म के भन्छु भने महिला तथा बालबालिका मन्त्रालयमा मैले बुझेसम्म सामाजिक सेवा समन्वय परिषद भन्ने एउटा अङ्ग छ क्यारे होइन? त्यो अङ्गमा को त्यहाँको सदस्य सचिव नियुक्ति हुँदा जहिले पनि म्याक्सिमम चाहिँ राजनीतिक दबाब किन हुन्छ? मन्त्रालयको मन्त्रीको आफन्त बाहेक त्यहाँ कसैले प्रवेश पाउँदै पाउन्न।
त्यो संस्थाको प्रमुख नियुक्तिमा किन राजनीति चल्थ्यो त्यहाँ हो।
हो, मैले भन्दैछु, किन भन्दाखेरि एक समय 4-5 वर्ष अगाडि एउटा के कुरा बाहिर आयो भन्दा विदेशीहरूले पश्चिमा भन्नुहोस् कि जे भन्नुहोस् होइन, अब हाम्रो छिमेकी देशहरू केही नाम लिउँ अथवा वेस्टर्नहरूको नाम लिउँ, ती देशबाट विभिन्न धार्मिक सङ्घ संस्थामा एकदम ह्यान्डसम अमाउन्ट चाहिँ नि आएको छ। कुनै त राज्यको प्रणाली भित्रबाट आएको छ, तर राज्यको प्रणाली बाहिरबाट पनि धेरै आर्थिक
हो, त्यो चाहिँ उनीहरूको लागि सुरक्षा थ्रेट हो भनिरहेको छन्।
हो। मैले त्यही भन्दैछु, त्यो लगानी कहाँ भएको छ, किन भएको छ, के भइरहेछ?
अनि
जस्तो तपाईँले अहिले नै भन्नुभयो नि हिमाली क्षेत्रदेखि लिएर होइन, जस्तो मलाई लाग्छ चीनसँग हाम्रो 14वटा जिल्ला जोडिएको छ, चीनसँग। भारतसँग हाम्रो 26वटा जिल्ला जोडिएको छ।
जोडिएको
भारतसँगै भनौँ न 1880 किलोमिटर र चीनसँग 1414 किलोमिटर होइन, हो 14 जिल्ला र 26 जिल्ला जोडिएको छ होइन।
हाम्रो सीमा जोडिएको छ, सीमा छ। अनि
यस्ता गतिविधि साँच्चीकै त्यो रकम त्यहाँ लगानी भएको त होइन र लगानी भयो रे, ल राम्रो नियत राखेर लगानी हुन्छ, गतिविधि हुन्छ। जस्तो अघि हामीले भन्यौँ नि ध्यान हुन्छ, त्यहाँ अध्ययन हुन्छ, अध्यापन हुन्छ होइन, एउटा शुद्धिकरणको चाहिँ नि विभिन्न चाहिँ नि कार्यक्रमहरू चाहिँ नि हुन्छ होइन, क्यारेक्टर चाहिँ नि के अरे सग्लो गराउने विभिन्न विधिहरू चाहिँ त्यहाँ सञ्चालन हुन्छ भन्ने गरिन्छ नि। त्यो होला पनि, तर साँच्चीकै त्यो रकम त्यही कामको लागि मात्रै प्रयोग भएको छ कि अन्य हो अन्य चाहिँ नि उद्देश्यको लागि भइरहेछ?
छ त हो, त्यस्ता छदमपेशीहरूले प्रयोग गरेका अवैध कार्य गुरुहरूमाथि थोपार्ने प्रयास जायज हो त?
होइन, होइन, जायज होइन। जस्तो अहिले उहाँको सुवेदी सर, उहाँ धर्मगुरुबाटै हामीले सुन्यौँ नि,
यदि उहाँहरू गलत गतिविधिमा संलग्न भएको भए त यहाँहरू उभिएर बोल्नै सक्नुहुन्थ्यो।
एकदम उहाँ त तपाईँहरूको चाहिँ नि के अरे हो, तपाईँहरूको चिर परिचित मिडियाको अगाडि बोलिराख्नु भएको छ नि, अनि कसैले बोल्न सक्छ भने हो केही व्यक्तिको कारणले गर्दा होइन छदम उद्देश्य बोकेर त्यो संस्थामा प्रवेश हुन पनि सक्छन्, तर तिनीहरूमाथि निगरानी गर्ने को त होइन?
सम्भवै छैन, बोल्न चाहन्छु भन्नुभएको छ, स्पष्ट बोल्न चाहन्छु भन्नुभएको छ गुरुहरूले। अनि आम दर्शकमा पुग्छ, राजनीतिको पहुँचमा पुग्छ यो। को त?
अब त्यहाँ चाहिँ नि क्याम्पमा आफ्नो कमान्डर पनि हुन्छ, यतातिर चाहिँ नि सुरक्षाकर्मीहरूको मलाई लाग्छ पक्कै पनि निगरानी हुन्छ। र अहिले सुनिलजी केही कुरा चाहिँ नि लुक्छ। डिजिटल के अरे युगको जमाना हो यो, हामी डिजिटल प्लेटफर्ममा हुर्किरहेछौँ, कुनै कुरो लुकेको छ। जस्तो जेनजीकै आन्दोलनको हेर्नुहोस्, जेनजीको आन्दोलनमा
हो, जेएनजीको आन्दोलनमा लुटेका हतियार गुम्बामा पुग्यो भने अरू सरी मान्छेले बोलिरहेको छ, त्यो अर्को प्रश्न हो।
अब हेर्नुहोस्, जेनजीकै आन्दोलनको बेला भएका गतिविधि जुन कति दिनसम्म त चाहिँ बाहिर आएन, तर अहिले सनै सनै आइरहेछ, हेर्नुहोस् आइरहेछ होइन?
अनि सब विषय बाहिर आइसक्यो, को पात्र कस्तो, को पात्र कस्तो, को फ्री टिबेट मुभमेन्टमा, को होइन को हो।
हो हो, त्यसले गर्दा यो कुरा धेरै गम्भीर छ होइन।
अनि
खालि हामीले हिन्दू धर्म बुद्ध धर्म पनि होइन, अन्य धर्म पनि छन् होइन। धर्मको आडमै चाहिँ राजनीति गर्ने देशहरू पनि छन् नि, हामीलाई थाहा छ नि होइन। धर्मकै आडमा राजनीति भएकै कारणले गर्दा चाहिँ हिंसाले त्यो देशमा प्रश्रय चाहिँ पाएको चाहिँ दृष्टान्तहरू पनि छन् नि, धेरै छन्।
पछि यहाँ धर्म धर्म बिच लडाइँ गराएर यो मुलुकमा विध्वंस ध्वंस मचाउन खोज्नेहरू कति सक्रिय छन् तपाईँको अनुसन्धानमा?
हो, अभिष्ट पुरा गर्ने हो। मलाई त लाग्छ नेपालमा त त्यस्तो मैले आजको मितिसम्म देख्दिनँ है, किनभने धार्मिक सम्प्रदाय
यो कतै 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 मुस्लिम र हिन्दूहरूको ठाउँ ठाउँमा नेपालगञ्ज लगायत वीरगञ्जहरू लगायत काहीँ काहीँ झडप भइरहन्छ।
होइन हुन्छ, त्यो हुन्छ।
हो,
यो त हाम्रै कारणले क्या हामीले सोसियल मिडिया नियमनै गर्न सक्दैनौँ। जस्तो एउटा
तर हिन्दू धर्म र बौद्ध धर्म बिचको त्यो खालको झडप त हामीले देखेका पनि छैनौँ, कल्पना पनि गर्न सक्दैनौँ हामी।
छैन, तपाईँ सुनिलजी अहिले भन्नुहोस् न, यो बेलायतमा एउटा अध्ययन चाहिँ नि भएको थियो कि होइन।
अनि भन्नुहोस् त,
बेलायतमा एउटा अध्ययन के भएको थियो भन्दाखेरि यो के अरे मस्तिष्कमा एउटा चाहिँ नि के अरे के एउटा यो मलाई मेडिकल टर्म हो यो आएन होइन, यो गलत समाचार के सही समाचार भन्दा गलत समाचार 6 गुणा बढी दौडिन्छ भनेर बेलायतका चाहिँ विद्वानहरूले अध्ययन गरेको छ कि। जस्तो नेपालगञ्जमा हेर्नुहोस् है, नेपालगञ्जमा हिन्दू र मुस्लिमको बिचमा एकजना केटाले सोसियल साइटको चाहिँ दुरुपयोग गर्दा चाहिँ हुन
एउटा स्टाटसले कति जनहरूको क्षति भयो त्यहाँ एउटा हो।
मै तराईको जिल्लामा बस्दा
आफै पनि तराईको जिल्लाको सीमा क्षेत्रमा तपाईँ सुरक्षा कमान्डर हुनुहुन्छ।
हो, सुन्नुहोस् न, मै तराईको जिल्लामा बस्दा है, बस्दाखेरि यो मुस्लिम र खास गरेर उतातिर बुद्धिस्टहरूको सङ्ख्या अलिकति त्यो बर्डरिङ जिल्लाहरूमा कम छ होइन, छ न छ तर कम छ। मुस्लिम र हिन्दूको बिचमा द्वन्द्व गराउन के हेर्नुहोस् है, दङ्गा फसाद गराउनको लागि यति सक्रिय हुन्छ। त्यो पनि कुन बेला भन्दाखेरि मुस्लिमहरूको चाडपर्वको बेला र नेपालीहरूको चाहिँ नि दसैँ तिहारको समयमा। हेर्नुहोस्, मैले फेस गरेको छु। एकचोटि त म आदेश लिएर एक रातको लागि मात्रै मेरो बुवा आमाको हात बुवा त्यो बेला टिका लाउन आउँदाखेरि म पथलैयाबाट फर्किया छु। म रौतहटमा थिएँ, रौतहटको रामपुर खाप भन्ने गाविस छ, हेर्नुहोस् त्यो यति संवेदनशील छ, भारतसँगै जोडिएको छ। एक रातको लागि आउटपास लिएर आउँदा आउँदै म परिवारसँगै छु, रौतहट गौरबाट आउँदैछु, पथलैयाबाट म कार्यालय फेरि गएको छु। हेर्नुहोस् त्यस्तो हुन्छ।
त्यस्तो संवेदनशील क्षेत्र पनि मुलुकमा छ, नेपालमा छ।
दङ्गा छ यहाँ चाहिँ सुरु हुन थाल्यो सर भन्ने बित्तिकै युटर्न गरेर म गएँ।
अनि
हेर्नुहोस् त्यस्तो अवस्था छ। हेर्नुहोस् लगानी हुन्छ।
यो खेल के हो?
हजुर हो, यही हो।
यो खेल के हो?
अब
खेल के हो?
सबै चाहिँ आफ्नो चाहिँ वर्चस्व त के भन्ने, वर्चस्व धर्म धर्मको बिचमा लडाएर आफ्नो वर्चस्व कायम गर्ने त्यो त राम्रो का।
अब एक थरी मान्छे, एक थरी पात्रले के भन्दैछ भने अस्ति जेनजी विद्रोहमा हराएका हतियार र गोलीगट्टाहरू चाहिँ गुम्बामा पुगेको छ, त्यो फागुन 21 को निर्वाचनमा प्रयोग हुन सक्छ, त्यसकारण सुरक्षा थ्रेट छ, निर्वाचन हुँदैन अरे।
हजुर
तपाईँ त्यस्तो लाग्छ? तपाईँ लामो तपाईँले हो निर्वाचन हुँदैन अरे।
मैले अघि सुरुमा भने हेर्नुहोस्, यो यस्तो गैर कानुनी गैर जिम्मेदार रूपले बोल्नेलाई तुरुन्त ल्याएर तपाईँले यो अभिव्यक्ति दिनुभयो, ल हामीलाई प्रमाण चाहियो, किनभने यो गम्भीर विषय हो, भोलि निर्वाचन गराउनु छ, तपाईँको अभिव्यक्तिको कारण
अनि पूर्व मन्त्रीहरूले भनिरहेछन्, पूर्व मन्त्रीहरूले
केही त भन्छु, यो जे बोल्दा पनि भएको छ। हेर्नुहोस् यो त बोलाउनु पर्छ उहाँहरूलाई, साँच्चै बोलाएर ल्याएर केरकार गरेर तपाईँले भन्नुभयो, यसले त के अरे सोसियल हार्मोनी बिगार्छ। हेर्नुहोस् निर्वाचन चाहिँ नि हुँदैछ, हिजो भर्खर चाहिँ त्यत्रो 23-24मा क्षति भयो, अहिले पनि सिंहदरबार र आसपास तपाईँ जानुहोस्, त्यहाँको चाहिँ नि जलेको अहिले पनि गन्ध तपाईँको नाकमा ठोक्किन्छ, सकिसकेका छैन।
हो।
खरानी डेब्रिजहरू अझै पनि हामीले व्यवस्थापन गर्न सकेका छैन।
तर हिन्दू धर्म र बौद्ध धर्मको प्रचारको लागि आएको पैसा सुरक्षा निकायमा पनि पुग्छ भन्ने आरोप पनि लगाउँछन्।
यस्ता अभिव्यक्ति त्यो कसरी? अब मलाई त थाहा छैन, मैले त 29 वर्ष अहिले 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 सुन्नुहोस् न, व्यक्तिको हिसाब सुन्नु, व्यक्तिगत कुनै कनेक्सन मलाई थाहा छैन, साङ्गठनिक चाहिँ नि कनेक्सनको कुरा हामीले गऱ्यौँ भने त्यो हास्यास्पद हुन्छ भने कुनै हालतमा चाहिँ हुँदैन।
अब अभय तरिकाले त्यो खालको पनि कुरा गर्न थालिसके यहाँ, त्यस्तो खालको टिप्पणी गर्न थालिसके यहाँ। हो, त्यो सम्भावना नेपालको राजनीतिक सन्दर्भमा सम्भव छैन।
त्यो तेरिका त्यो त हामी कल्पना समेत गर्न सक्दैनौँ। यही हो राजनीति, हेर्नुहोस् त, यही हो राजनीति।
हेर्नुहोस् त, नेपालीले नेपाली घुमाउन कुन हदसम्मको तर्क र टिप्पणी र आचरण गर्न थाले।
हो, मैले भने नि तपाईँलाई फेरि पनि त्यस्ता व्यक्तिलाई ल्याएर केरकार गर्नुपर्छ, किनभने अझै पनि अब हेर्नुहोस् है सुनिलजी, कस्तो अफवाह छ भने हो त्यो बेला 15,000ले जेल ब्रेक गरेकै हो, अहिले छ त त्यति त्यो सङ्ख्या धेरै नियन्त्रणमा आइसक्यो।
अनि हो,
हतियार पनि करिब करिब 1500 गएकै हो। अहिले 400 र 500 को हाराहारीमा।
अनि त्यो हतियार गुम्बामै पुगेको छ त,
तेरिका त्यो त्यही त, त्यो प्रमाण दिनु पर्ला नि, प्रमाण दिनु पर्ला।
के भनिदिरहेछ
सुरक्षाकर्मी त्यसै सुत्या होला, के कुरा गर्ने? सुरक्षाकर्मी त्यत्तिकै चाहिँ नि त्यो उहाँहरूले दिने अभिव्यक्ति
अनि 24 गते साँझ पशुपतिमा आक्रमण गर्ने प्रयास भयो।
हो। हेर्नुहोस् त, नेपालको इतिहासमा मलाई लाग्छ पहिलोचोटि होला, नेपालको इतिहासमा पहिलोचोटि हो।
हेर्नु त दृश्य कति के हो यो? यो नेपालको इतिहासमा पहिलो पटक हो।
24 गतेको त्यो जेनजी आन्दोलनै होइन, त्यो अराजक चाहिँ नि झुन्डको चाहिँ नि त्यो चाहिँ नि कृत्य हो त्यो।
अनि
हेर्नुहोस् त,
पशुपतिमा आक्रमण गर्न पुगे, त्यो गरेको गुम्बामा पुगे।
आजसम्म पवित्र तीर्थस्थल जो कि देश विदेशबाट चाहिँ नि त्यो पवित्र भावना बोकेर आउने ठाउँ, त्यहाँ समेत चाहिँ नि तोडफोड गर्ने प्रयास गर्यो भनेपछि तपाईँले भनेको हामीले भनेको कुरा त सही हो, आंशिक रूपमा त सही हो त।
अनि
लगानी भएरै तिनीहरू त्यहाँ गयो होला ती पात्रहरू। त्यसले गर्दा एउटा न्यायाधीशको अध्यक्षतामा मैले अघि भन्न भुलेँ, सामाजिक यो राज्यको प्रणालीभित्रबाट चाहिँ आउनुपर्ने हो, तर बाहिरबाट आयो भनेर यो धेरै अलि सिरियसनेस चाहिँ नि देखायो गभर्मेन्टले र एउटा पूर्व न्यायाधीश हो जस्तो लाग्छ, उहाँको अध्यक्षतामा एउटा कमिटी गठन भयो। कसरी चाहिँ नि यो स्रोत चाहिँ नि यो कहाँ लगानी भएको छ, अब त्यसको रिपोर्ट मलाई के छ थाहा छैन है। हेर्नु बाहिर त आज जस्तो मलाई लाग्दैन।
म तपाईँको आउँछु गुरु रिम्पोछे गुरु। अब यहाँ के भनिरहेको छन् भन्दाखेरि यो केही समय अगाडि थाइल्यान्डमा गुम्बाभित्र के अरे चाहिँ छापा मारेको रहेछ अलिक केही समय अगाडि। अब नेपालमा त्यस्तै गर्नुपर्छ भनेर सामाजिक सञ्जाल लेखिरहेछ।
अब मलाई त के लाग्छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबै चाहिँ होइन, मेरो राम्रो मान्छे मात्रै देख्छु। हामी आफ्नो आफ्नोको विश्वास गर्नुपर्ने जस्तो लाग्छ। We have to trust ourselves, we have to have confidence in ourselves, होइन। हामी चाहिँ मैले जहिले पनि भन्छु, प्रत्येक श्वासमा आनन्द लिने सक्ने।
यो तपाईँको पुस्तक पनि लेखिया छ।
अब मेरो पुस्तकको नाम पनि त्यही हो। बट मोस्ट इम्पोर्टेन्टली हामी सबै त्यस्तो मार्गमा जानुपर्छ, होइन। अर्कोले ये भन्छ, अर्कोले ये भन्छ भनेर ब्लेम मात्रै गरे पनि काम हुने होइन। हामी आफ्नो आफ्नो विश्वास गर्नुपर्छ।
मैले भन्न खोजेको हिन्दू भन्ने बित्तिकै आरएसएस, हिमाली भेगमा बसेको शेर्पा देख्ने बित्तिकै तिब्बती, तराईको कालो छाला देख्ने बित्तिकै बिहारी राजनीति, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यहाँ धेरै ट्राइब्सहरू छ नि नेपालमा, एउटा ट्राइब मात्र होइन नि। So united we stand, then we will be strong भन्छ नि। सो हामी सबै युनाइटेड गरेर we have to maintain our strength. हामी स्ट्रेन्थ चाहिँ त्यस्तो मेन्टेन गर्नुपर्छ।
भनेपछि अब हामीमा एकताको खाँचो छ। अस्ति यही विषयमा हिन्दू र बौद्ध धर्म बिचको चाहिँ खटपट भएको भए उनीहरूले खेल्ने मौका पाउँथे।
अब यसो छ, मैले भने नि, अब हिन्दू मार्गी, हिन्दू फलोवर्स, बुद्धिस्ट फलोवर, हामीले आफ्नो आफ्नोले विश्वास गरेर आफ्नो आफूले रेस्पेक्ट गर्नुपर्ने हो।
तपाईँ एउटा सन्देश दिन खोज्नुभयो एउटै मञ्चमा बसेर।
हामीले रेस्पेक्ट गरिसकेपछि कसले पनि के पनि गर्न सक्दैन, होइन। हाम्रो बिचको कुरा हो। हामीले पहिलादेखि नै 2000 3000 वर्षदेखि नै आएको धर्म हो, होइन। यो संस्कृति हो, परम्परा हो।
म तपाईँ एउटा मलाई के प्रश्न पार्नु पऱ्यो भन्दाखेरि अहिले मैले हिमाली भेगमा मात्रै गुम्बा किन बनाइन्छ, त्यो पनि भारत र अमेरिकन पश्चिमाको लगानीमा भन्छन्, त्यो त्यस्तै हो त?
मलाई त त्यो जानकारी छैन, होइन।
होइन, जुन जुन अहिले मैले केही ठाउँको दृष्टान्त पनि जिल्लाहरूको मैले सिन्धुपाल्चोक, मनाङ, मुस्ताङदेखि लिएर सिन्धुपाल्चोक, यो सोलु लगायतका ठाउँहरूमा बनेका गुम्बाहरूलाई चाहिँ अब भारतीयहरूको लगानी, अमेरिकाको लगानीमा त्यो चाहिँ प्रत्यक्ष रूपमा त्यहाँबाट चिनियालाई निगरानी गर्नको लागि बनाइएको गुम्बा भन्छन्, त्यो हो त आशय र उद्देश्य।
अब मलाई के लाग्छ भने एम्बेसी, यहाँ एम्बेसी धेरै छ, 25-30वटा एम्बेसी छ। एम्बेसीमा आफ्नो आफ्नो सानो सानो फन्ड त छ होला, फन्ड डोनेसन मागेपछि डोनेसन त दिन्छ होला, होइन। त्यस्तो दिएर त्यो अलिकति त्यही मात्रैले पुगेको होइन होला मेरो ख्यालमा, होइन। सबै त्यहाँको मान्छे सबै त गाविसदेखि नै, त्यहाँ ओडादेखि नै, त्यहाँको जिल्लादेखि नै सबैकोबाट त्यहाँ बजेटबाट पैसा मागेर बनाउँदो रहेछ। त्यो दोष लाग्ने मान्छेको त्यो प्रुफ चाहिँ देखाएर, अहिले इन्सपेक्टर साहबले भन्यो नि, त्यो प्रुफ देखाएर आगे बढ्ने कुरा हो। अब यसमा चाहिँ धेरै टाइम वेस्ट गरे पनि मैले धेरै फाइदा देखेँ।
यो आरोप चाहिँ आरोप हो भन्ने तपाईँको बुझाइ छ।
आरोप होइन पनि यो प्रुफ देखाउनै पर्छ, होइन, प्रमाण देखाउनु पर्छ।
हो, प्रमाण देखाउनु पर्यो। यी नेपालको हिमाली भेगमा बनेका गुम्बाहरूले चिनको गतिविधि हेर्ने होइन, अब जमाना अर्कै पुगिसक्यो, यहाँ ड्रोनले विश्व हेर्छ अहिले, होइन?
अब मिडिया होइन, मिडियाको रेस्पोन्सिबिलिटी होइन, मिडियाको रेस्पोन्सिबिलिटी पनि यहाँ छ होइन। अनि मिडियाले पनि राम्रो चिजको धेरैचोटि हामी बनाउने भन्ने पर्छ, त्यसको पब्लिस गर्ने पर्छ, स्प्रेड गर्ने पर्छ।
हो।
एक दुईवटा आरोप लागेको छ, त्यसमा धेरै टाइम वेस्ट गरे पनि मिडियाको टाइम पनि वेस्ट, खर्च पनि वेस्ट, सबैले सोसियलमा एन्ड इन्स्टेबिलिटी हुनेको कुरा हो। सोसियल इन्स्टेबिलिटी हुने दिने हुँदैन। So we have to take responsibility. Everybody, if you take responsibility to be on the right path, everybody will become very successful people in celebrating life होइन। सो लाइफ चाहिँ सेलिब्रेसनको लागि होइन होइन। पहिलादेखि नै ऋषिमुनि, साधु, सिद्धाहरू सबैले त्यसो गरेर सेलिब्रेट गरेर यो तपोवन भएको हो, पवित्र भूमि भएको कारण त्यो हो। अहिले पनि 21st सेन्चुरीमा पनि we have mind, we have wisdom, हामी त्यही एप्लाई गरेर हामी आगे बढ्ने पर्ने रहेछ। त्यसो आगे बढ्यो भने सबै राम्रो चिज हुने रहेछ मेरो ख्यालमा। अब धेरै नचाहिने ठाउँमा हामी धेरै धेरै चर्चा गरे पनि वेस्ट जस्तो लाग्छ। मैले यही भनेको होइन कि तपाईँले मैले बोलाएको मेरो टाइम वेस्ट भनेको कुरा त होइन होइन। त्यो
हामी त एउटा मैले अहिले फेरि पनि भने एउटा एक किसिमको भ्रम एक थरी मान्छेले समाजमा ल्याए, मानिसहरू भ्रमित हुन खोजे। अब यहाँ जुन खालले मिलेर बसेको बौद्ध हिन्दू धर्म बिचमा अब कतै द्वन्द्वको निम्ति खोजिरहेको छ, त्यसको अन्त्यको लागि हामीले यो छलफल गरेका हौँ। एकदम प्रष्ट, अरू केही पनि छैन यसमा उद्देश्य।
धेरै राम्रो कुरा हो।
होइन? यो छलफल त्यो खालको सोच भएका पात्रहरूलाई पन्छाउनको लागि हो। तिनीहरू यो मुलुकमा हाबी नहुन्।
म तपाईँलाई धेरै एप्रिसिएट गर्न चाहन्छु, किनभने तपाईँ दुई दिन अगाडि मेरो गुम्बामा पनि आयो, गुरुहरू सबैसँग तपाईँ पनि आयो।
हो।
सो तपाईँले यो क्लियरिफिकेसन गर्नेको लागि तपाईँलाई हामी इन्भाइट गरेको छ।
हो।
म त त्यस्तो धेरै टिभीमा बन्ने सक्ने मान्छे पनि होइन, राजनीतिको विषयमा पनि के पनि थाहा छैन, बिजनेसको विषय पनि के थाहा छैन होइन। यस सामान्य एउटा गुम्बाको अध्यक्ष मात्र हो। त्यही पनि म आज आएर तपाईँहरूसँग यही चर्चा गर्ने पायो, मौका पायो।
कतै राजनीति गर्ने अर्थ छैन, अनि सब धर्मको नाममा राजनीति भइरहेको छ।
म राजनीति म के लाग्छ भने धर्म गुरुहरू सबै राजनीति गर्ने हुँदै हुँदैन, धर्म मार्गी, शुद्ध धर्म मार्गी हुनुपर्छ। राजनीतिमा जानुपर्छ भने धर्मको गुरुको रूप छोडेर त्यहाँ गए पनि खेल्न सक्छ होला। धर्म गुरुहरू चाहिँ राजनीति खेल्ने हुँदैन होइन। त्यो चाहिँ म प्रश्न कुरा।
यहाँ त जात जातको नाममा राजनीति, धर्म धर्मको नाममा राजनीति रोक्ने प्रयास भइरहेछ। देख्नु भएको छ नि, जात जातको नाममा पार्टी खोलिसके, यहाँ धर्म धर्मको नाममा पार्टी खोलिरहेछ।
सो होइन,
म एउटा कुरो
राजनीति खेल्ने पाउँछ, राजनीति खेल्ने पाउँछ।
म आउँछु
राजनीति खेल्ने बेलामा राजनीति नै बादमा गएर तपाईँले खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
पछि राजनीति गर्ने राजनीति गर्ने हो, धर्मको नाममा राजनीति गर्ने होइन।
होइन।
त्यस्ता मान्छेप्रति आम नागरिक पनि सचेत हुनु पर्यो। यही हिसाबले सुन्नु हजुर।
एउटा ठ्याक्क मैले सम्झेको बेलामा कि धर्मसँग यो हात हतियार पनि जोडियो, अवैध चाहिँ रकम भन्ने छ नि।
हो
बमजन हुनुहुन्थ्यो नि जुन बाह्रमा होइन, हजुर
हो, लिटिल बुद्ध, लिटिल बुद्ध, लिटिल बुद्ध।
लिटिल
लिटिल बुद्ध बमजन हुनुहुन्थ्यो। म नारायणी अञ्चलको जोनल पुलिस चिफ थिएँ म है। त्यो बेलामा ठ्याक्कै गढीमाईको मेला पनि 12 वर्षमा आउने।
हो
यहाँ हल्ला के फिजायो भन्दाखेरि बमजनको त्यहाँ ग्रुपमा हात हतियार चाहिँ नि सङ्कलन गरिरहेछ र यो वर्ष चाहिँ नि त्यहाँ वध गर्न नदिने, जानवरको चाहिँ नि के अरे बलि दिन हामीले कुनै हालतमा दिन्नौँ भनेर उनीहरूले हतियार सङ्कलन गरिरहेछ, अब यतातिर आउँदैछ भन्यो।
हो
मैले 4-5 दिन मेरो क्याम्प नै त्यहीँ खडा गरेर बसेँ होइन, 100 125 पुलिस लिएर गएर म त्यहीँ बसेँ। पछि प्लेन क्लोथबाट वा इन्टेलिजेन्स इनपुट गऱ्यौँ कि हामीले, त्यो सबै के रहेछ, अफवाह रहेछ। हेर्नुहोस्, सत्यता त्यसमा केही पनि देखिएन। यसले गर्दा यो रोटी सेक्ने के आफ्नो आफ्नो स्वार्थको रोटी सेक्ने समूह यत्रतत्र छ होइन। एउटा कुरो म एउटा पूर्व सुरक्षाकर्मीको नाताले म तपाईँलाई के भन्न चाहेँ भने यस्ता गतिविधिमाथि निगरानी गर्ने चाहिँ नि सेक्युरिटीको एउटा चाहिँ अलग्गै अङ्ग पनि छ के। हेर्नुहोस्, निगरानी गर्छ। अब अवैध गतिविधि पनि नहुने होइन, तर जुन जुन चाहिँ नि यो हेभोक क्रिएट चाहिँ नि गर्छौँ नि हामीले, त्यसमा सत्यता चाहिँ नि आंशिक पनि हुन्छ जस्तो मलाई लाग्दैन।
यसप्रति सुरक्षा निकाय पनि सचेत हुनुपर्छ।
एकदम एकदम हुनुपर्छ।
यस्ता अवाञ्छनीय गतिविधि गरेर मुलुकलाई भ्रमित गर्न खोज्नेहरूलाई
हो, मेन कुरो यो टिओबी जब चाहिँ नि अस्तित्वमा आएको देखियो नि, त्यसपछि भएको नि यो हाम्रो समाजै के एकदम
हो तरङ्गित हो, आशङ्कित हो।
तरङ्गित भयो नि। हो,
अब सबै विषय अर्कोतिर लगेर थुपार्ने प्रयास भइरहेछ।
थुपार्ने प्रयास भयो, त्यो गलत हो। यो मैले भने नि 6 गुणा चाहिँ नि गलत समाचार फैलिन्छ कि हामी त्यसैको पछाडि दौडिन्छौँ
भन्दा भन्दै गुम्बामा सुरक्षा निकायको पहुँच हुँदैन भने, गुम्बामा पारदर्शिता हुँदैन, गुम्बामा कसैको हुँदैन, फोटो खिच्न समेत गुम्बामा पाइँदैन जस्ता यति खालका समाचारका हेडलाइन आए कि
होइन। निगरानी हुन्छ एकदम 100%। कतिपय जस्तो गुरुजीहरूलाई पनि थाहा हुन्न, कतिपय अवस्थामा प्लेन क्लोथमा उहाँहरूसँग सेक्युरिटी जान्छन् होइन, गफै गर्छन्, तर कतिपय अवस्थामा उहाँहरूलाई नै थाहा हुन्न, त्यो नर्म्स पनि छ नि त सेक्युरिटीको, त्यो हुन्छ। हेर्नुहोस् त्यसरी नभए अहिले त हामीले सोचे यो त पोलिटिक्स हो के, यो समाज भाँड्ने भनेको पोलिटिक्स हो हेर्नुहोस्, अरू के पनि होइन, राजनीति गर्नु छ बस र सत्तामा जानु छ, त्यसको लागि साम दाम दण्डभेद समाज भाँडमा जाओस्, जनता चाहिँ नि जहाँसुकै जाउन्, त्यो अवस्था चाहिँ नि प्रिभेल चाहिँ नि गराइदिन्छन् के। हेर्नुहोस्
म आउँछु अन्तिममा छु म गुरु सुवेदी हो। अहिले मैले भने हिन्दू भन्ने बित्तिकै आरएसएस, हिमाली भेगका शेर्पा भन्ने बित्तिकै तिब्बती, तराईका काला छाला भन्ने बित्तिकै बिहारी, यो के ट्रेन्ड सुरु भयो, यो के गर्न खोजेको, तपाईँ बुझाइ के छ?
यसमा मेरो अलिकति कस्तो भन्नु होला भने नि, यो बडो अचम्मको हामी कहाँ फुटाउने खेलहरू भइरहेको छ के। मैले यसो चिन्तन गर्छु कहिले कहिले, जस्तो धार्मिक हामी ओमकार परिवारलाई नै फुटाउने वा होइन, जस्तो कि कतिसम्म भन्न थालियो भने मस्टो धर्म अर्कै हो भन्न थालियो, जबकि मस्टोलाई कुलदेवता मानेर पूजा गर्ने व्यक्तिहरू हौँ हामी है। अब हामी मस्टोको चाहिँ एउटा जुन पूजा विधि हो त्यो एउटा पूजा विधि हो भन्छौँ हामी होइन, तर यहाँ चाहिँ मस्टो धर्म अर्कै हो भनेर रोटी सेक्नेहरूले ठुलो वितण्डा गरिसकेका छन्, एउटा कुरा। अर्को फेरि मैले यसो हेर्दै हेर्दै जान्छु होइन, अब जस्तो फल्लो फल्लो ठाउँबाट आएको, फल्लो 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 ठाउँमा, फल्लो फल्लो ठाउँमा आदि इत्यादि भनेर होइन। अब जस्तो म कहिले कहिले मलाई बडो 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 हाँसो लाग्छ हेर्नुहोस्,
अस्ति एकजना शेर्पा पनि मन्त्री बन्न खोज्नुभयो, उसलाई फिर्तीको मुभमेन्टको मान्छे भन्ने।
भन्दै मलाई कहिले कहिले बडो हाँसो लाग्छ के। जस्तो मेरै प्रसङ्गमा चाहिँ अब जस्तो हाम्रो के नाकचुच्चे के बाहुनहरूको विषयमा चाहिँ एउटा के आउँछ भने बाहिरबाट आएका भनेर भन्ने।
फारादी नाकचुच्चे काठा बाहुन जोली तुम्बे अनेक अनेक भन्छन् नि।
त्यसभएदेखि सुन्नुहोस् न, ऋषि वशिष्ठको चाहिँ इतिहास खोजौँ, वाल्मीकिको इतिहास खोजौँ, ऋषि भृगुको खोजौँ होइन, विश्वामित्रको खोजौँ होइन, कति हजार वर्ष अगाडिका ऋषिहरू हुन् नि त तिनीहरू यहाँ, तिनीहरूको तपस्थली हो नि त।
हो,
के तिनीहरूका सन्तानहरू बाहिरबाट आए? एउटा प्रश्न। अनि यो जनजाति भन्ने प्रसङ्ग चाहिँ मैले के देख्छु भनेदेखि मान्छेको जाति सबै जनजाति हो। जन भनेको मान्छे, जन भनेको मान्छे, हेर्नुहोस् है, यो कुराहरू देख्छु मैले, हेर्नुहोस् है।
सबै जनजाति हामी 125 जनजाति थरी छौँ।
होला अब अहिले हाम्रो छोराछोरीहरू, हाम्रा भाइ चाहिँ भाइहरू बहिनीहरू विदेशमा गएर पिआर लिएका छन् नि होइन, हुनसक्छ तिनीहरूको चाहिँ दशौँ पुस्तापछि फेरि नेपाल आयो भनेदेखि उनीहरूले आफ्नो चाहिँ पुरानो थलो भन्ने कि नभन्ने, त्यो तरिकाबाट कहिले पर जाने कहिले नजिक आउने गरेको कुरा एउटा हुनसक्छ हेर्नुहोस्। नभएदेखि कतिपय अफगाहरू अफगा हुने हेर्नुहोस् होइन, यसरी हो। अब तराईमा बसेर चाहिँ छाला कालो भयो भन्दैमा म चाहिँ मेरो चाहिँ घर बाँके जिल्लामा छ है, त्यहाँको मुस्लिमहरूसँगको ओरिजिनल मुस्लिमहरूसँगको मेरो परिचय एउटा छ है। बरु एउटा कुरा अहिलेको एउटा तराईमा आएको एउटा समस्या छ हेर्नुहोस् है, त्यो अर्को मुस्लिम छ क्या त्यहाँ चाहिँ है। मैले अब त्यसको पनि चर्चाहरू भइरहेको छ, यो हतियारको प्रसङ्गमा त्यहाँ पनि कुरो पुगेको छ, मेबी बरु त्यहाँ बरु हेर्नुहोस् है। तर फेरि ओरिजिनल जुन मुस्लिम परिवारहरू छन् नि नेपालमा चाहिँ सयौँ वर्षदेखि यहाँ बस्दै आएका है, तिनीहरूमाथि प्रश्न चिन्ह गर्न मिल्दैन, अन्याय हुन्छ।
तराईमा मात्रै छैन, पहाड पहाड
पहाडमा पनि छन्, लमजुङमा छन्, गोर्खामा छन् होइन।
रुकुम अर्घाखाँचीसम्म मैले पञ्चायतकालमा गाउँपालिकाको अध्यक्ष भइसकेको मुस्लिम भेटेको छु।
हो हो, हाम्रो सनातन हो, हाम्रो सनातन संस्कृति अपनाएर बसेकाहरू पनि छन् होइन, त्यो छ।
अनि
अनि त्यस्तै गरी अब जसै चाहिँ अब हामी कहाँ चाहिँ हुनुभएका चाहिँ तामाङ परिवारहरू, शेर्पा परिवारहरू, गुरुङहरू, राईहरू, यी सबै चाहिँ त्यसरी चाहिँ त्यो अलिकति अनुहारको उसमा चाहिँ जाने बित्तिकै अनि त्यही तिब्बतबाट आएको भन्न मिल्छ, त्यो त त्यो अन्याय हो।
म ठ्याक्कै अन्तिममा छु गुरु रिम्पोछे गुरु, यो बुद्ध धर्मको विषयमा पनि कोही एक थरीबाट व्याख्या गर्ने, कोही अर्को थरीका अर्को व्याख्या गर्ने, शाक्यमुनिहरू जस्तो के अरे चाहिँ अरू हजुर गुरुहरू त्यो फरक फरक ढङ्गले किन व्याख्या गरिन्छ?
यसो छ, बुद्ध धर्म चाहिँ यस्तो खालको धर्म हो। बुद्धले सन्देश दिने बेलामा मनुष्यका बुद्धि अनुसार जति त्यहाँ सन्देश दिने सक्ने रहेछ त्यस्तो खालको बाँधेर दिएको बुद्धको टिचिङ हो होइन। त्यसमा चाहिँ थेरावाद ट्रेडिसन भन्ने एउटा हुन्छ, महायान ट्रेडिसन भन्ने एउटा हुन्छ, वज्रयान ट्रेडिसन भन्ने आउने हुन्छ।
यो तिनौँ ट्रेडिसन चाहिँ बुद्धको सन्देश नै हो, बुद्ध धर्म नै हो। अब थेरावाद ट्रेडिसनमा के धेरै ध्यान दिन्छ भने एक्सटर्नल टिचिङलाई डिसिप्लिन कसो गर्ने, पञ्चशीलको कुरा धेरै आउँछ हैन, त्यहाँ अनि फोर नोबल ट्रुथको कुरा धेरै आउँछ, त्यसमा चाहिँ ध्यान दिएर डिसिप्लिन रूपमा आगे बढ्नेको कुरा हो। महायानको टिचिङमा चाहिँ धेरै जस्तो थेरावादले आफ्नाले मात्रै डिसिप्लिन गरेर आफ्नाले आगे बढ्नेको आरहात भूमि पुग्नेको लागि प्रयास गर्ने हो। अब महायानमा त्योभन्दा अलि अगाडि गएर म मात्रैको लागि होइन, संसारभरिमा जति मनुष्य छ, जति गाई भैँस बक्रा छ, प्रकृति सबैको लागि मैले ध्यान अध्ययन गरेर बुद्धत्व प्राप्त गर्ने। त्यो गरिसकेपछि सबैले म सेवा।
बुद्ध जन्मिएको देश नेपालमा यो खालको गतिविधि किन हुन्छ? विश्वमा कतिवटा देशमा बुद्धको प्रचार भइरहेछ, विश्व कतिवटा देशमा बुद्ध धर्म र दर्शन र ज्ञानको प्रचार भइरहेछ, तर यहाँ चाहिँ हामी यस्तो खालको बहस गरेर बस्नु परेको छ।
अब यो चाहिँ
यो कति कति दुःखद हो यो।
अब हाम्रो भाग्यमा लेखेको रहेछ होइन।
अनि
अब यो चाहिँ धेरै नराम्रो पनि होइन होइन, यसो चर्चा गर्ने बहस गर्ने मौका पायो, यसबाट चाहिँ हामीले एडुकेसन लिन सक्छौँ।
बुद्ध जन्मेको देशमा यो खालको छलफल, यो खालको आरोप, यो खालको प्रत्यारोप, यो खालको राजनीति, ल हेर्नुहोस् त।
यो त नराम्रो जस्तो लागेन मलाई होइन। बुद्ध जन्म यहाँ लिएर त्यहाँ नेपालमा बुद्ध जन्म लिएको कारणले हामीले यो मौका पायौँ नि होइन।
3 करोड नेपाली सबै बुद्धिस्ट, सबै बौद्ध धर्मी,
I think most important हामीले
3 करोड नेपाली सबै हिन्दू धर्म, सबै हिन्दू धर्म ओमकार परिवार, सबै 3 करोड नेपाली, किन विभेद?
ओमकार परिवार।
विभेद छ नि, विभेद त जहाँ पनि अलिकति विभेद त हुन्छ हुन्छ होइन, सोसाइटीमा जहाँ पनि हुन्छ।
अनि किन यस्तो व्याख्या?
जतिसम्म हामी इन्लाइटेनमेन्ट बुद्धत्व प्राप्त नगरेसम्म एक अलिकति हुन्छ हुन्छ।
यस्तो भइरहन्छ, यो स्वाभाविक हो। त्यसो भए बुद्ध त प्राप्त भनेपछि ज्ञानको ज्योति नबलेसम्म यो खालको भ्रम रहिरहन्छ।
अब बुद्धको सन्देशमा के रहेछ भने हामीले कसरी ह्यान्डल गर्ने हुन्छ। अब यो चाहिँ हामी चाहिँ एउटा रेस्पोन्सिबिलिटी मनुष्य होइन।
अब म अन्तिममा छु। जसरी हिन्दू धर्मलाई पर्यटनसँग जोड्ने छलफल हुन्छ, जस्तो बुद्ध धर्म अथवा बुद्ध ज्ञान लुम्बिनीलाई पनि पर्यटनसँग जोडिएको छ। यी गुम्बाहरूलाई मा पनि पर्यटनहरूलाई राख्न सक्ने अवस्था रहँदैन, त्यो अर्को पर्यटनको विकास हुन्छ कि त्यो पनि सामाजिक सञ्जालमा विषय उठान भएको थियो। गुम्बाहरूमा पनि पर्यटनहरूलाई राख्ने
आजकल स्पिरिचुअल टुरिज्म भन्ने धेरै चर्चा छ होइन, त्यो चाहिँ धेरै राम्रो हो होइन।
हो।
किनभने स्पिरिचुअल टुरिज्मको कुरा आएपछि सबैजनाले त स्पिरिचुअल मार्गी त नहुने सक्छ होइन, त्यसमा कहिले कहिले त मान्छेको भाग्यमा पनि धेरै हुने सक्छ होइन, उनीहरूको लागि धेरै फाइदा हुने सक्ने सम्भव छ। अब स्पिरिचुअल
हामीले विश्वका टुरिस्टहरूलाई, विश्वका पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ गुम्बाहरूमा।
टुरिज्मको लागि नेपालभन्दा राम्रो ठाउँ संसारभरि कहीँ पनि छैन।
हो, त्यसकारण यी हिमाली भेगमा पर्यटक स्थल भएका गुम्बाहरूमा टुरिस्टहरूलाई ओपन गरिदिनु पर्यो। गर्दा के होला?
ओपन त छ मेरो ख्यालमा, गुम्बाहरू सबैमा सानो सानो गेस्ट हाउस पनि छ, उनीहरू त्यहाँ आउनु पर्यटनको लागि त्यहाँ टुरिस्टहरू धेरै आउँछ।
बसोबास निर्माण। हो।
त्यहाँ एक दुई दिन होइन, एक हप्ता दुई हप्ता एक महिना दुई महिना पनि बस्ने मान्छे धेरै छ। त्यहाँ उनीहरू मेडिटेसन गर्छ, योगा गर्छ।
यो चाहिँ गुरुले अभियानको रूपमा गुरुकै नेतृत्व अभियान सुरु होस् मेरो कामना।
Thank you.
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा होइन, नेपाल यस्तो पवित्र भूमि, एउटा तपोवन होइन, विश्व शान्तिको लागि नेपाल नै विश्व शान्तिको मोहर हुनुपर्छ, फाउन्टेन अफ पिस हुनुपर्छ। हामी सबै रेस्पोन्सिबिलिटी हो। अलि धेरै गुरुजीले धेरै राम्रो कुरा गर्यो, इन्सपेक्टरजीले पनि धेरै क्ल्यारिटी कुरा लिएर आयो। हामी यस्तो गर्ने सक्ने चाहिँ हामी धेरै भाग्यमानी जस्तो लाग्छ होइन। सो हामी नेपाली जनता, दाजुभाइ दिदीबहिनी, यहाँ नेपालमा भएको, विदेशमा भएको, जहाँ भए पनि we should be all very proud to contribute to this country and to protect the sovereignty of Nepal. And this is the most important thing. This is our responsibility.
Okay, अन्तिममा दीपक गुरु के भन्नुहुन्छ?
अब मैले यो जुन हाम्रो यो संवादको चाहिँ संयोग चाहिँ केही व्यक्तित्वहरूले अलिकति केही कुराहरू गरिदिनु भयो, त्यो मिडियामा सामाजिक सञ्जालहरूमा आयो र यो हामी यति कुराहरू राख्न पायौँ। उहाँहरूलाई मैले अलिकति केही सल्लाह दिन्छु, तपाईँहरू बोल्दाखेरि अलि विवेक पुर्याएर बोल्नुहोस् होइन।
करेक्ट एकदम हो।
तपाईँहरूले बोले किनभने तपाईँहरूको पछाडि धेरै फलोवर्सहरू छन् होइन, मिस अन्डरस्ट्यान्डिङ नहोस्।
यस,
मिस एडभाइस नहोस्, मिस नोटिस नजाओस्, त्यो एउटा कुरा। र अलिअलि केही केही कुराहरू मैले अहिले पछिल्लो पटक मैले चाहिँ अलिकति सङ्केत गरेँ तराईको विषयमा। तराईमा केही समस्याहरू उत्पन्न भएको छ है, त्यो आयातित केही त्यस्ता छन्, केही त्यस्तो केही छन् होइन।
केही समूहहरू, केही पात्रहरू, केही विभिन्न
अनि लगायत अरू अन्यत्र पनि धर्मको मैले अघि सुरुमै नै भनेको छ, आवरणमा त्यस्ता केही क्रियाकलापहरू कहीँ भएका छन् भने त्यो हामी धार्मिक क्षेत्रको लागि नै त्यो स्वीकार्य कुरा होइन है। हामीले धर्मको नाम लिएर अधार्मिक क्रियाकलापहरू होस् भन्ने हामी चाहँदैनौँ, त्यो हुन दिँदैनौँ होइन।
राज्यले के गर्नुहुन्छ?
र राज्यले त्यसप्रति चाहिँ नियमन गरोस् है। यो किनभने यो धर्मभूमि हो, धर्मको सही सन्देश दिनको लागि चाहिँ राज्यले पहल गरोस्।
अन्तिममा अधिकारीज्यू के भन्नुहुन्छ?
एउटा महत्त्वपूर्ण कुराबाट म बिट मार्छु। हामीमा कति विदेशी नागरिक के उद्देश्य बोकेर आए, कहाँ छन्, के गर्दैछन्, त्यसलाई नियमन गर्ने, ट्र्याकिङ गर्ने पद्धति साह्रै फितलो छ। हिजो 13-14 करोड खर्च गरेर बायोमेट्रिक प्रणाली सुरु भयो, त्यो प्रभावकारी भएन। अहिले फेरि तपाईँको विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली भनेर नयाँ प्रणाली सुरु हुँदैछ। त्यसले विदेशी पर्यटकहरू कहाँ जान्छन्, के गर्छन् भन्ने कुरा एउटा लिङ्क चाहिँ नि स्थापित गर्ने
पछि ट्र्याक रेकर्ड सरकारले राख्न सक्ने प्रवृत्तिको विकास गरोस्।
गरोस्। अहिले छैन को कहाँ गएर के गरेर बसेर, जस्तो भने नि धर्मको नाममा कोही आउँछन्, शरणार्थी मात्रै छैनन् नि यहाँ, होइन?
आउँछ। हो,
तिनीहरूलाई प्रयोग गर्न चाहने पनि त आउलान् नि। त्यस्ता व्यक्तिहरू को कहाँ गयो, के गर्दैछन् केही थाहा छैन। अब अहिले भर्खर जेनजीले गर्दा हो यो नयाँ प्रणाली एकदम राम्रो, यो नयाँ छ नि जुन विदेशी नागरिक दर्ता तथा अनुगमन, यो नयाँ हो, अभ्यास हो, यो नयाँ एकदम राम्रो छ।
भुटानी शरणार्थी होस् कि या तिब्बतीन शरणार्थी होस्, गुम्बामा जाओस् कि या लुम्बिनी जाओस्, हो कुनै
तर सुरु हुन नपाउँदै जेनजी आन्दोलनको कारण देखाएर रोकियो फेरि यो चाहिँ नि अनुगमन गर्न एकदमै जरुरी छ।
हो। तपाईँको राज्यलाई सुझाव, नेपालभित्र पर्यटक रूपमा त नेपालमा आउनेहरूको ट्र्याक रेकर्ड राख्ने त्यो प्रवृत्ति चाहिँ राज्यले पूर्ण होस्।
हो हो, अध्यागमनकै जिम्मेदार व्यक्तिले बोलिरहेछ, हामीलाई थाहा छैन को कहाँ छ।
चाहिँ थाहा छैन।
हेर्नुहोस्, यो गम्भीर विषय
त्यति भयो भने कसैले कसैमाथि आशंका र शङ्का र कसै कसैमाथि आक्षेप नआउला।
हो। निगरानी चाहिँ नि, निगरानीमा हामी अलिकति बलियो चाहिँ नि हुन्छ।
पक्कै यो महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र यो छलफलले यावत भ्रमहरूको अन्त्य होस् र हुनेछ भन्ने म त्यो खालको अपेक्षा गर्छु। राज्यको पनि ध्यान जाओस्। यो समय र संवादलाई तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद छ।